त्यो हात्तीलाई मेची पारी, हामी नेपालको हिसाबले हेर्दाखेरि इन्डिया होइन, इन्डियाको हिसाबले मेचीवारी नेपाल भयो नि त।
उम्, उम्, उम्,
त्यो हात्ती बिचराले के थाहा म अब इन्डिया छिरेँ अब नेपाल छिरेँ भन्ने
उम्, हो,
होइन। ऊ त आहारको खोजमा हुन्छ अथवा विभिन्न अरू चिजको खोजमा हुन्छ, आफ्नो बथान कहाँ गएको हुन्छ।
हो, उम्, उम्,
हात्तीलाई त चर्न विशाल ठुलो चाहिन्छ नि त होइन, सानो खाएर पुग्दैन उसलाई, दिनमै कति केजी खानुपर्ने हुन्छ।
हो, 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 उम्,
त्यस हिसाबले चाहिँ हामीले यो सम्बन्धको जुन जटिलता छ नि, नेपाल इन्डियाको सम्बन्धको जटिलता,
उम्,
त्यसलाई हात्ती मात्रै हेरे पनि पुग्छ कि। हात्तीलाई यताबाट उता, उताबाट यता उता खेदिन्छ, उताबाट यता खेदिन्छ। नेपाली हात्ती भनिन्छ, इन्डियन हात्ती भनिन्छ। मैले सधैँ भन्ने गरेको छु, हात्तीको कहाँ पासपोर्ट हुन्छ। खास गरेर चिकन नेक एरिया र नर्थ इस्टमा हामीलाई गाह्रै पर्ने देख्छु म त। होइन, एउटा इक्जाम्पल ल्याउँ न।
उम्,
र बङ्गलादेशमा भोलि अनरेस्ट भयो, म्यासिभ अनरेस्ट भयो, रेफ्युजी फ्लो त कहाँ हुन्छ?
उम्,
चिकन नेकमा हुन्छ।
उम्,
अनि चिकन नेक र नेपाल त ओपन बोर्डर छ नि त,
हो। जस्तो रोहिङ्ग्याहरू नेपाल आइपुगेका थिए।
आइपुगे।
हो।
त्यो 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 स्केलभन्दा पनि ठुलो स्केलको कुरा गर्दैछु म त अझै।
होइन, त्यो एउटा सिम्बलको रूपमा रोहिङ्ग्याको कुरा जोडे मात्रै मैले।
हो, पहिले पनि 70s पनि जब वार भयो, लिबरेसन वार भयो, जसबाट इस्ट पाकिस्तान बङ्गलादेश भयो, त्यति बेला पनि रेफ्युजी मुभमेन्ट थियो नि चिकन नेक।
उम्, उम्, उम्,
साना मुलुकहरू हामी झन् आउटवर्ड लुकिङ हुनुपर्छ र हामीले अपर्च्युनिटिजहरू खोजिरहनुपर्छ होइन।
उम्, उम्, हो, हो,
ठुला मुलुकहरूलाई जस्तै इन्डियाको इकोनोमी, अमेरिकाको इकोनोमी यति विशाल छ कि कतिवटा चिज लोकल मार्केटमा मात्रै कन्ज्युम हुन्छ, लोकल मार्केटमा मात्रै प्रड्युस हुन्छ।
अँ,
हामीसँग त त्यो लग्जरी छैन नि। इन्डियन टुरिस्ट चाहिन्छ हामीलाई, चाइनिज टुरिस्ट चाहिन्छ हामीलाई, अमेरिकन टुरिस्ट चाहिन्छ हामीलाई होइन।
छैन, अँ, हो, हो, उम्, उम्।
त्यस हिसाबले चाहिँ हामीले चाहिँ लामो समयसम्म चाहिँ हाम्रो भनौँ न भाष्य कस्तो भयो भने सबैसँग डराउने भाष्य भयो। अब चाहिँ के भन्छु भने म अध्ययन अलिकति गरौँ र डिप्लोमेसी राम्रो बनाऊँ।
नमस्ते, तपाईँलाई स्वागत छ शिलापत्र स्टुडियोमा।
धन्यवाद।
तपाईँको आज यो in the margin of empires भन्ने जुन किताब छ योसँग केन्द्रित भएर अलिकति कुरा गर्छौँ र यो किताबबाट हामी आज विषयवस्तुको सुरुवात गरेर दक्षिण एसियाको भूराजनीतिसम्मका कुरा गर्छौँ। अब सुरुमा मलाई तपाईँसँग अलिकति जिज्ञासा लागेको चाहिँ योभन्दा अगाडि पनि पढियो, धेरै भारतीय विज्ञहरूले नेपालको विषयमा किताब लेख्नुहुन्थ्यो, उहाँका किताबहरू यहाँ कूटनीतिज्ञ भएर जो फर्किनु भएको छ उहाँहरूले विशेष गरी ती पुस्तकहरू लेख्ने गर्नुहुन्थ्यो। तर यो पटक चाहिँ तपाईँले चाहिँ भारतको विषयमा लेख्नुभयो कि यो चाहिँ अलिकति रोचक विषय बनिरहेछ। यो ऊर्जा, यो उत्साह अथवा यो तपाईँलाई कसरी प्राप्त भयो, कसरी लेख्नुभयो, यो कसरी सुरुवात गर्नुभयो?
यो अति नै राम्रो प्रश्न गर्नुभयो है। अब तपाईँले अहिले नसोद्धासम्म मैले त्यसरी आफूले सोचे पनि थिइनँ होइन। तर मलाई कस्तो लाग्यो भने नि, मेरो जन्म भद्रपुर, भद्रपुर मेचीवारी नेपाल, मेचीपारी इन्डिया, बाल्यकालको कुरा गरौँ न होइन। त्यस हिसाबले पनि मलाई लामो समयसम्म यो नेपाल यो इन्डिया भन्ने थाहा थियो, तर रोकटोकको चलन थिएन। अहिले त बोर्डर सेक्युरिटी टाइटै छ इन्डिया जानलाई होइन। त्यो एउटा कुरा। अनि दोस्रो कुरा के लाग्यो भने मलाई स्कलरसिप भनिन्छ नि, जुन ज्ञान भनिन्छ नि, यसको बाउन्ड्री हुँदैन नि, हुँदैन रहेछ भन्ने कुरा पनि अलिकति कता कता आफूलाई आभास नभएको होइन। प्र्याक्टिस पनि त गरौँ नि त, आखिर सेम सेम किताबै हुन्, सेम स्कलरसिपै हुन्।
हो,
इन्डियनहरू यहाँ नेपालमा आएर चाहिँ इन्टरभ्यू गर्न सक्छन् भने म पनि त इन्डियामा गएर इन्टरभ्यू गर्न सक्छु। अझ म नेपाली भाषी भएकोले सिक्किममा मलाई माया गर्ने नै भए, दार्जिलिङमा माया गर्ने नै भए, कालिम्पोङमा माया गर्ने नै भए, सिलगढी मेरो भद्रपुर मेरो जन्मस्थान, भद्रपुरबाट ठ्याक्क पारी एकैछिनमा पुगिन्छ, आधा घन्टा 40 मिनटमा होइन। त्यस हिसाबले मलाई अति नै नौलो लागेन कि व्यक्तिगत हिसाबले। अब ज्ञानको हिसाबले त अब जसले किताब कोट्यायो उसैले लेख्नु त हो नि।
हो।
किताब कोट्यायो, अलिअलि अलिअलि मेहनत गरियो भनौँ न।
होइन, तपाईँ फेरि त्यो जन्मको हिसाबले भद्रपुर भन्नुभयो, वारिपारी सीमाको हिसाबले हामी अलिकति यो पूर्वका मान्छेहरूको कुरा सुन्ने हो भने चाहिँ यो
पानी टङ्की राम्रो कुरा गर्नु हो
पानीट्याङ्की जाने कुरा चाहिँ सामान्य है होइन, वारिपारी अब बसोबासको हिसाबले पनि अनि दैनिक
हो
बजारका लागि पनि जाने कुराले गर्दा तपाईँहरूलाई अलिकति सजिलो पनि भयो होला।
हो
त्यो कारणले गर्दा मलाई लाग्छ त्यो
हो हो
ज्ञानको हिसाबले, इन्फर्मेसनको हिसाबले पनि सजिलो भयो। तर यो तपाईँले अहिले किताब लेख्नको कुरामा अलिकति रोचक चाहिँ कहाँ छ भने चिकन नेक भनेर तपाईँले त्यहाँको हिस्ट्रीसँगै जोडेर तपाईँ अलिकति बढी यसमा रुचिपूर्वक काम गर्नुभयो, लेख्नुभयो।
हो।
यो चाहिँ खास त्यहाँ छनौटको विषय चाहिँ त्यो बसोबासको आफ्नो पुरानो उसले मात्रै प्रभाव पारेको हो कि अरू थप केही कारणहरू छन् यसमा?
अरू कारण एउटा चाहिँ प्रमुख छ होइन। यो कस्तो हुँदो रहेछ भने नि, पहिले पहिले चाहिँ मलाई याद छ काठमाडौँमा जति बेला चाहिँ टेम्पो चल्थ्यो, अनि त्यो टेम्पोको चाहिँ खलासीहरू केटाकेटी हुन्थे कि, अनि न्युयोर्क टाइम्सको रिपोर्टरहरू आएर भन्थे कि ए you have rampant child labour, तिमीको त चाइल्ड लेबर निकै छ भनेर। आफूले नदेखिँदो रहेछ कि।
हो।
अनि म चिकन नेकको छेउमै जन्मेको, त्यतैतिर हुर्केको, दार्जिलिङ पढेको, त्यो सबै चिज चाहिँ मलाई फेरि कसले बोध गरायो भन्दाखेरि अमिश राज मुल्मीले। अमिशले, दाइ तपाईँको स्ट्रेन्थ यो हो नि त, चाइना त तपाईँले लामो समय 20 वर्ष 15 वर्षै फलो गर्नुभयो, चाइनाको बारेमा कत्रो किताब लेख्नुहुन्छ तपाईँ, कुन क्षेत्र भ्याउनुहुन्छ चाइना, त्यत्रो भूगोल छ चाइना होइन। अनि मलाई त्यसो भएपछि मलाई हो कि जस्तो लाग्यो। तर त्यसपछि मैले फेरि पढेँ र अलिअलि ट्राभल गर्न थालेँ मैले चिकन नेक एरिया। त्यसपछि अलिकति कन्फिडेन्स बढ्यो। त्यसपछि त अब किताबको एक लेभलको कन्फिडेन्स बढेपछि अब लेख्दै गयो भनौँ न। अब कस्तो छ के छ त पाठकले इभ्यालुएट गर्ने कुरा हो।
तपाईँ यसमा भनिहाल्नु नि त, कति समय तपाईँ लगाउनु भयो किताबलाई?
मैले चाहिँ के भन्ने गरेको छु भने नि, म किताबको लागि 5 वर्ष प्रेग्नेन्ट थिएँ, त 2 वर्ष चाहिँ म अति नै प्रेग्नेन्ट थिएँ। त्यो 2 वर्षको चाहिँ पछिल्लो 2 वर्ष चाहिँ कति अप्ठ्यारो, किन कस्तो के मानेमा प्रेग्नेन्ट थिएँ भने अप्ठ्यारो कस्तो भयो भने कुन नेरेटिभ पक्ड्ने त, आई भनेर लेख्ने हो कि आईलाई सेन्टर राखेर कि कथा लेख्ने हो कि। र म धेरैजसो चाहिँ काठमाडौँबाट चाहिँ एकाडेमिक भएर लेख्ने प्रयास गर्दो रहेछु कि, जुन म हुँदै होइन। र पछिल्लो समय चाहिँ होइन म पत्रकारै हो, म साधारण हिसाबले जस्तो लेख्छु त्यस्तै लेख्छु। त्यसलाई हो मैले फुट नोटिङ दिएँ, अलिकति मेहनत गरियो होइन, लेखेको कुराहरूमा केही रेफरेन्सहरू छन् होइन, त्यसमा चाहिँ धेरै धेरै जायन्ट्स अफ हिस्ट्री भनौँ न, ठुल्ठुला किताबमा आधार गरेर लेखिएको छ। तर लेख्ने चाहिँ मैले स्वाभाविक हिसाबले जुन शैलीमा लेख्ने गर्छु पत्रकारको रूपमा, त्यही शैलीमा लेख्ने प्रयास गरेँ र सजिलो पनि भयो मलाई।
तर यो पुस्तकमा एउटा चाहिँ रोचक विषय भनौँ अथवा त्यसलाई अलिकति फरक ढङ्गले तपाईँले प्रस्तुत गर्न खोज्नु भएको छ कि अब यो किताबमा पात्रहरू केही छन्, त्यस कारणले पात्रका आधारमा भन्नुहुन्छ भने हामीले उपन्यास भन्नुपर्ने हो, जो पात्रले कथा भन्छ होइन, त्यो औपन्यासीकरण हो नि त्यो भने त।
हो, एकदमै हो।
अनि तर त्यसरी मान्ने हो भने फेरि यो ऊ पनि होइन, उपन्यास पनि होइन।
होइन
अनि तपाईँले पात्र मार्फत यो कसरी बताउन खोज्नु भएको हिस्ट्रीलाई?
होइन, तपाईँले अति नै राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ उपन्यास होइन, उपन्यास हो भने भन्न पनि मिल्दैन, किनभने नन फिक्सन हो।
नन फिक्सन हो।
फेरि यो फिक्सनै मानौँ भने फिक्सन हुँदै होइन, नन फिक्सन हो। तर पात्रहरू छ। मैले चाहिँ के देखेँ भने अघि मैले भने योभन्दा अगाडि मलाई ड्राई एकाडेमिक राइटिङ गर्न नमन लाग्दो रहेछ कि, लेख्दै गएपछि थाहा हुने हो। पहिले यसरी सुरु गर्छु भनिन्छ, तर लेख्दै गएपछि त्यसले आफ्नै एउटा चाहिँ लय पक्ड्दो रहेछ कि। जब मैले लय पक्ड्न थालेँ, मलाई पात्र चाहियो कि, मलाई टासी चाहियो, मलाई शङ्कर लुइटेल चाहियो, मलाई मगन्तुराम अग्रवाल चाहियो होइन, मलाई अरू धेरै पात्रहरू चाहियो कि। कतिवटा पात्र त मैले नाम भन्न पनि मिल्दैन, किनभने सब्जेक्टहरू एकदमै सेन्सिटिभ थियो, बोर्डरको कुराहरू होइन।
हो हो हो।
तर मलाई पात्र चाहिँ चाहिँदो रहेछ कि लेख्दाखेरि। हो, त्यस हिसाबले
यो एक प्रकारले रिपोर्टाज हो।
रिपोर्टाज पनि हो, रिपोर्टाज पनि हो, एनालिसिस पनि हो। अलिकति ट्राभल लग चाहिँ होइन, किनभने धेरै रेफरेन्सहरू छ होइन। हिस्ट्री पनि हो, चिकन नेक एरियाको हिस्ट्री पनि हो।
त्यसै होइन, हिस्ट्री त हुँदै हो, तर हिस्ट्री चाहिँ कसरी बताउन खोज्नु भने तपाईँले रिपोर्टाज मार्फत चाहिँ हिस्ट्री बजार मार्फत बताउन खोज्नुभयो कि?
हजुर, रिपोर्टाज छ यसमा। राम्रो कुरा गर्नु, रिपोर्टाज छ। रिपोर्टाज भने यो कस्तो रहेछ भने नि, मैले पछिल्लो समय यसो सोचेँ कि एकाडेमिक किताबहरू ठेलीका ठेली लेखिन्छ नि त, तर धेरैले पढ्दैनन् नि।
हो
एउटा खालको जस्तै मलाई कुनै एकाडेमिक विषय मन पऱ्यो भने मैले त्यो किताब खोजेर कोतलेर जहाँबाट भए पनि ल्याउँछु नि। तर मैले चाहिँ के लेख्ने प्रयास गरेँ भने नि, प्रयास गर्दा भन्दा पनि म जे छु त्यही लेख्ने त रहेछ नि।
हो हो।
अनि मैले चाहिँ जर्नलिजम जस्तो हुन दिएँ कि रिपोर्टाज, ग्राउन्ड रिपोर्टाज गर्ने, ग्राउन्ड रिपोर्टाजलाई सब्सट्यान्सिएट गर्न चाहिँ फेरि फुट नोटिङ र रेफरेन्सहरू चाहिँ सलिड किताबहरूकै लिने, लाइट किताबहरूभन्दा पनि।
अब तपाईँले अलिकति हामी चिकन नेककै कुरा गरौँ न, त्यो हिस्ट्रीसँग जोडेर तपाईँले किताबको सुरुवात त्यहीँबाट गरौँ।
हजुर
तपाईँले उसबाट सुरु गर्नुभएको छ, सिलगढीबाट किताबको सुरुवात गर्नुभएको छ।
हजुर हजुर, हो हो
त्यसपछि तपाईँ ओलाङचु गोला हुँदै सिक्किमसम्म, भुटानसम्म पुग्नु भएको छ।
हो हो।
यो ट्रेङ्गुलर कथा बताउनु न तपाईँले।
यो कथा कस्तो हो भने यो मैले वास्तवमा सुरु गर्दाखेरि यो किताबले यस्तो सेप लिन्छ भन्ने पनि थाहा थिएन कि। किताब आफै एउटा चाहिँ अर्ग्यानिक चिज हुँदो रहेछ कि, लेख्दै गएपछि थाहा भयो होइन। उयो तपाईँले अघि भन्नुभयो उपन्यास जस्तो पनि छ, हो कता कता उपन्यास जस्तो पनि छ। धेरै जसोलाई कतिजनाले पढिसकेकोहरूलाई मन परेको चाहिँ ए कति हिसाबले कस्तो एकाडेमिक हेभी गहन विषयलाई तिमीले चाहिँ लाइट हिसाबले लेखिदियो भन्ने हो। अनि त्यो कथाले माग्छ भन्छ नि। अब दार्जिलिङ गएपछि सिक्किम नगइकन नहुँदो रहेछ, सिक्किम गएपछि कालिम्पोङ नआइकन हुँदो रहेछ। त्यो सबैको फेरि मिलन बिन्दु चाहिँ सिलगढी हो कि होइन, त्यहाँ नगइकन हुँदो रहेछ। सिलगढी गइसकेपछि हात्तीको कुरा गर्दाखेरि झापा नआइकन हुँदो रहेछ होइन। त्यही पारीबाट हात्ती आउँछ, यता आउँछ, अनि यताबाट फेरि घुम्दै उता जान्छ होइन। याकको कुरा गरौँ, माथि ओलाङचुङ गोला, त्यही याक परबाट माथिबाट तल चरणको खोजीमा आउँछ होइन, फेरि तलबाट माथि जान्छ होइन। त्यो सबै चिज चाहिँ मैले आफूले पहिले सोचेको पनि थिएन कि यस्तो होला भन्ने, याक यसरी होला नि, याक यसरी वरिपरि डुल्दा रहेछन् भनेर याक होइन। याकको जिन पुल अहिले घटेको छ, किनभने चाइनिज याकहरू अथवा चाइनाका चाइनिज याक त नभनौँ, बिचरा याक बिचरालाई के थाहा म चाइनिज भन्ने होइन, याक अथवा भारतीय भुटानी होइन।
चाइनिज, नेपाली, भारतीय कोही पनि होइन त्यो वास्तवमा त्यो।
अब यो चरणको खोजीमा तल आउने हो, याक त अब ठुलो एरियामा ग्रेज गर्छ नि त, सानो एरियाले पुग्दैन उसलाई।
हो हो
अब त्यो मुभमेन्ट मैले देखेँ कि, त्यसैले यसलाई अर्ग्यानिक भन्छु कि मैले। याकको मुभमेन्ट, तलपट्टि तराईमा हात्तीको मुभमेन्ट, मान्छेकै मुभमेन्ट मैले चिकन नेकमा देखेँ। चिकन नेकमा एभरेजमा 5वटा भाषा बोलिँदो रहेछ। मलाई चारु मजुमदारको छोराले भने एभरेजमा 5 भाषा बोलिँदो रहेछ। अनि यसो सोचेँ मैले, पूर्वको कानले, पूर्वको पनि सुदूर पूर्वको तराईको कानले मैले समातेँ, ए हाम्रो झापातिर पनि विभिन्न भाषाको बोलिँदो रहेछ, यताको भाषा र हाम्रो भाषा मिल्दो रहेछ, कति नै टाढा हो र वास्तवमा हिसाब गऱ्यो भने सिमाना नै टाढा हो, उनीहरू इन्डिया भए हामी नेपाल भयौँ, 20 किलोमिटर राजनीतिक सिमाना मात्रै हो।
हो हो, राजनीतिक सिमाना मात्रै त हो त्यो।
अनि यो किताबमा चाहिँ यही चिज लेखिएको छ कि ह्युमनको हिसाबले हामी सबै एउटै एउटै हुँदो रहेछौँ, माथिको याक पनि एउटै हुँदो रहेछ, तलको हात्ती पनि एउटै हुँदो रहेछ, तर पोलिटिकल बाउन्ड्री हुँदो रहेछ। तिमी नेपाल, तिमी नेपालको पनि यो जिल्ला झापा जिल्ला, पारिपट्टि तिमी सिलगढी, त्यसको माथि गयो भने दार्जिलिङ, दार्जिलिङबाट अझै माथि गएपछि सिक्किम, त्यसको अझै उत्तरी क्षेत्र गयो भने इन्डियाको नर्थ इस्ट होइन।
हो
अनि त्यहाँ त्यो जियो पोलिटिकल ठाउँ पनि हो, एकदमै इन्ट्रेस्टिङ ठाउँ छ, अति नै इन्ट्रेस्टिङ ठाउँ छ। त्यत्रो सानो चिकन नेक छ, त्यसले चाहिँ इन्डियाको पुरा नर्थ इस्टलाई होल्ड गर्छ इन्डियाको मेन ल्यान्डसँग। यतै त छ सानै, एउटा सानो स्ट्रिप अफ ल्यान्ड त हो नि।
हो
त्यसैले सामरिक महत्त्वको विषय त त्यो हुने नै भयो सबैको लागि, चाइनाको लागि पनि हुने भयो इन्डियालाई वाच गर्न, इन्डियाको लागि पनि चाइनासँग जोगिनलाई हुने भयो होइन। पहिले नर्थ इस्ट फेरि 1962 को वारमा त्यतैबाट भयो, पश्चिममा पनि भयो, त्यताबाट पनि भयो नि त, असमको तेजपुरसम्म आइपुग्यो नि त चाइनाको चाहिँ सेना PLA होइन।
हो
ती सबै कारण। अनि तल्लोपट्टि ठ्याक्क अहिले भुटानसँग चाहिँ इन्डियाको सम्बन्ध त्यति नराम्रो नहुनु होइन, त्यसपछि शेख हसिना अपदस्थ हुनु, ती सबै कारण।
यसमा हामी यो चिकन नेक मार्फत हुने जियोपोलिटिक्सको विषयमा अलिकति म कुरा अलि विषयमा प्रवेश गर्छु।
हजुर
त्योभन्दा अगाडि मलाई लागेको कि तपाईँले हात्ती मार्फत नेपाल र इन्डियाको खास गरी त्यो सम्बन्धलाई अलिकति व्याख्या गर्न खोज्नु भएको हो। जस्तो तिब्बतको चाहिँ तिब्बतसँगको सीमा जोडिएको ओलाङचुगोला याक र को कथा मार्फत चीन र नेपालको सम्बन्धलाई अलिकति कथाको रूपमा बताउन खोजे जस्तो, यसरी कुनै जोडेको हो भन्न मिल्छ तिनलाई कथाहरूलाई?
म भन्न मिल्छ, भन्न किन पनि मिल्छ भने नि, त्यो हात्तीलाई मेची पारी हामी नेपालको हिसाबले हेर्दाखेरि इन्डिया होइन, इन्डियाको हिसाबले मेचीवारी नेपाल भयो नि त। त्यो हात्ती बिचराले के थाहा म अब इन्डिया छिरेँ अब नेपाल छिरेँ भन्ने होइन, ऊ त आहारको खोजमा हुन्छ अथवा विभिन्न अरू चिजको खोजमा हुन्छ, आफ्नो बथान कहाँ गएको हुन्छ।
हो हो
हात्तीलाई त चर्न विशाल ठुलो चाहिन्छ नि त होइन, सानो खाएर पुग्दैन उसलाई, दिनमै कति केजी खानुपर्ने हुन्छ।
हो हो हो।
त्यस हिसाबले चाहिँ हामीले यो सम्बन्धको जुन जटिलता छ नि, नेपाल इन्डियाको सम्बन्धको जटिलता, त्यसलाई हात्ती मात्रै हेरे पनि पुग्छ कि। हात्तीलाई यताबाट उता, उताबाट यता उता खेदिन्छ, उताबाट यता खेदिन्छ। नेपाली हात्ती भनिन्छ, इन्डियन हात्ती भनिन्छ। मैले सधैँ भन्ने गरेको छु, हात्तीको कहाँ पासपोर्ट हुन्छ?
फेरि झापामा त हात्तीहरूको आतङ्क भनेर हामी सधैँभरि समाचार आइरहन्छ नि त, फेरि आइरहन्थ्यो।
एकदमै छ होइन।
हो हो
हो, ठ्याक्क ह्युमन साइडबाट हेऱ्यो भने आतङ्कै हो नि त। फेरि तपाईँको त्यो बाहुनडाँगीबाट छिरेको हात्ती पश्चिम आउँदै कहाँ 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 पुग्छ, विध्वंसै गर्छ।
हो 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 हो
तर हात्तीको करिडोर त त्यो भएको सयौँ वर्ष भयो नि त।
भयो।
तपाईँको आसामबाट हिँड्छ, त्यसपछि आसामबाट डुवर्स आउँछ, डुवर्सबाट चाहिँ भुटानको दक्षिणी क्षेत्र आउँछ, त्यसपछि सिलगढी एरिया छिर्छ, सिलगढी करिडोर चिकन नेक छिर्छ, त्यसपछि नेपाल छिर्छ। नेपालको पनि त्यसपछि झापा भयो, झापाबाट तपाईँ जानु मोरङ सुनसरीसम्म जान्छ होइन, आइपुग्छ।
कोशी टप्पुसम्म आइपुग्छन्।
हो, मैले त्यस हिसाबले भन्न खोजेको के भने यसले एउटा हाम्रो नेपाल र इन्डियाको चाहिँ रिलेसन त एकदम मल्टिफेसेटेड छ नि, एक पाटो यसले पनि देखाउँछ जटिलता। यसलाई कसरी सल्भ गर्ने त? हात्तीको आतङ्क सधैँ नै सहिरहने कि कुनै हिसाब तरिका छ, कुनै हात्तीलाई करिडोर डेभलप गरेर त्यो करिडोरमा हिँड्न दिने, ओहोरदोहोर गर्न दिने होइन? किनभने हात्तीको त तपाईँलाई थाहै छ, एकचोटि बुढी हजुरआमा अथवा जिजु हजुरआमा कसरी एकचोटि हिँडाएको छ भने बथानको हेड जो हुन्छ त्यो सानो छावा फेरि हिँडिदिन्छ त्यो बाटो होइन। यिनीहरू त हिँडिरहने एरिया भयो होइन। त्यस हिसाबले पनि भनौँ न, एक कन्जर्भेसनको हिसाबले पनि यो एकदमै ठुलो जटिल प्रश्न हो कि वास्तवमा।
हो हो। अनि याकको कुरा अलिकति यसमा बताउनु न, जसरी हात्तीको बताउनु भयो त्यसै गरी तिब्बतसँगको ओलाङचुङ्गोलाको सम्बन्ध, ओलाङचुङ्गोला त्यसैमा पनि अब हिमाली माथिल्लो क्षेत्र नेपालको पहाडी क्षेत्रसँग त जोडिएर आवत जावत गर्ने जटिल भूगोलमा छ होइन। त्यो हुँदा पनि अलिकति हाम्रो कथा चाहिँ तपाईँले यो जुन तपाईँ फिल्डमै पनि जानुभएको छ, त्यहाँ घुम्नु भएको छ, अलिकति यसलाई तिब्बतसँगको सम्बन्धसँग जोडेर अलिकति व्याख्या गरिदिनु नि यसमा।
एकदमै हो। म चाहिँ ठ्याक्क त्यो कोभिडको टाइम थियो, कोभिड सकिसकेको थियो तर खोलिसकेको थिएन, चौथो वर्ष भइसकेको थियो त्यो माथिको तिप्तला नखोलेको होइन। अनि तिब्बतको सिमाना बन्द थियो, तिब्बत चाहिँ बन्द थिएन कि आम भाषामा के तिब्बतमा यसो छ, रिउमा यस्तो किन्न पाइन्छ, यस्तो किन्न पाइन्छ।
हो
अनि त्यसमा याक चाहिँ के भएको थियो भने त्यति बेला कोभिड लाग्यो नि त, कोभिड लागेपछि चाइनिजहरूले चाहिँ नेपाली याक बन्द गरिदिए कि माथि आउनलाई, फर्किनलाई, बरु हर्जना राम्रो दिए त्यो बन्द गरिदिए होइन।
हो
अनि अर्को पनि कुरा के थाहा भयो भने धेरै जसो सिक्किमबाट आउँदो रहेछ याक, अनि नेपाल एउटा चाहिँ ट्रेडिङ पोस्ट जस्तो रहेछ कि, अनि त्यो याक चाहिँ जाँदो रहेछ टिबेट होइन।
ए
टिबेटमा त अहिले तपाईँको धेरै डेभलप भइसक्यो टिबेट होइन, गाडीहरू छ मान्छेहरूको घर घरमा सबै, त्यहाँ भनेकै सुने मैले, पजेरो छ घर घरमा, घर घरमा ट्र्याक्टर छ, घर घरमा चाहिँ मोटरसाइकल छ। तर याक राख्नु चाहिँ एउटा लेगेसी मानिँदो रहेछ कि, त्यो हुँदा हुँदै पनि याक राखिनु
प्रतिष्ठाको विषय बन्यो है।
प्रतिष्ठाकै विषय मानिँदो रहेछ कि। अनि मलाई चाहिँ खुब स्वाद लाग्यो कि याकको चाहिँ जुन भूगोल छ नि त्यो समष्टिगत भूगोल हो नि त।
हो
अहिले हामीले मानेको नेपाल, अहिले हामीले मानेको टिबेट, टिबेटको छेउको त्यो किङहाई प्रोभिन्स, भुटान, तपाईँ सिक्किम मान्नुहोस् होइन, एकदमै हाइटमा बस्ने जन्तु हो नि त त्यो त।
हो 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 हो
त्यो भूगोल उस मजाले घुम्थ्यो नि त सबैतिर। अब अहिले के भयो, तिमी पारी हिमालबाट यता वर नआऊ, उतै बस, हामीले के भन्यौँ, हामी हिमालतिर नजाऊ, छेउ तपाईँको ताप्लेजुङसँग जोडिएको सिक्किम हो नि, सिक्किममा पनि सेम, सिक्किमको बरु यतातिर आउन मिल्दो रहेछ।
हो हो हो।
त्यही पनि आउजाउको चलन कम हुने कारण के भने सबभन्दा याकको चाहिँ भ्यालु राम्रो चाहिँ टिबेटमा छ कि, त्यहाँ चाहिँ मार्केट घट्नाले यहाँ मार्केट घट्यो हाम्रो नेपालमा, अनि सिक्किमबाट पनि आउने क्रम चाहिँ घट्दो थियो म जाँदाखेरि,
तर अहिले तपाईँले भन्यो तिब्बतको सीमा चाहिँ बन्द थियो, तिब्बत चाहिँ खुल्ला थियो कोभिडकोले तपाईँ, तर त्यो सम्बन्ध चाहिँ अहिले पनि वास्तवमा तिब्बत र अब सीमाको माथिल्लो ओलाङचुङगोलाको के कुरा गर्नु र ओलाङचुङगोला मात्रै यो प्रसङ्ग आएको भएर, तर त्यहाँ चाहिँ अहिले नेपाल सम्बन्ध चाहिँ अरू पनि सम्बन्ध चाहिँ साँगुरिदो क्रममा होइन, त्यो जनजीवनमा पनि धेरै ठुलो प्रभाव पर्न थाल्यो भन्ने रहेछ नि है।
एकदमै खुला हो हो हो, एकदमै होइन। यसमा नि योगेश कस्तो छ भने नि, काठमाडौँबाट हेर्दाखेरि नि ओलाङचुङ गोला एकदमै टाढा लाग्छ कि, ओलाङचुङ गोला रिउको लागि त टाढा भएन नि।
भएन।
त्यसैले हामीले यो रिमोटनेसलाई काठमाडौँमा बसेर डिफाइन गरिदियौँ कि। दार्चुला र धारचुला हेर्नुहोस्, त्यो पुल चलेसम्म दार्चुला कहिले पनि, त्यो दार्चुला त्यत्रो ठुलो टाउन छ, त्यो कहिले पनि टाढा भएन नि।
हो।
हामीले काठमाडौँबाट के डिसाइड गरिदियौँ भने ओ ओलाङचुङ गोला ऊ माथि पर छ, ओलाङचुङ गोलाका मान्छेहरू चाहिँ एकदमै चाहिँ ब्याकवर्ड हुन्, हामीले यहाँबाट डिसाइड गरिदियौँ काठमाडौँमा बसेर।
टाढा छ। हो।
ओलाङचुङ गोलाको जबकि त्यति ठुलो अन्थ्रोपोको हिस्ट्री छ होइन, त्यो विशालै ट्रेड पोइन्ट हो नि, त्यो त ट्रेडिङ पोइन्ट हो नि।
हो हो हो।
त्यस हिसाबले चाहिँ ठ्याक्कै काठमाडौँबाट हेरे जस्तो चाहिँ ओलाङचुङ गोलाको होइन, तर हिमाली जिल्लाबाट हामीले 21को सेन्सस हेऱ्यो भने हिमाली जिल्लाबाट सबैतिरबाट मान्छेहरू तल झरेको चाहिँ माइग्रेट भरेको हिस्ट्री नै छ,
माइग्रेट भइरहेछ भनेर अन्त त्यो वारपारको विवाह सम्बन्ध पनि अचेल त पातलिएको छ भन्ने रहेछ ओलाङचुगोलाको।
एकदमै पातलिएको छ, एकदमै पातलिएको छ।
त्यो भएर सम्बन्ध पनि अलिक पोलिटिकल सम्बन्धहरूले अलिकति धेरै डिफाइन गर्न थाल्यो कि के हो सोसियल सम्बन्धलाई।
त्यसमा स्टेट एकदमै हो, एकदमै हो। कस्तो पनि दुईवटा चिज हो कि यो मैले एक दुई ठाउँमा अरूतिर पनि यसो स्टडी गर्दाखेरि देखेँ, सबभन्दा ठुलो कुरा इकोनोमिक हुँदो रहेछ। आजभन्दा भनौँ न 1960s 70sसम्म हामी र उतातिरको प्रस्पेरिटी बराबरै हो।
हो।
त्यसपछि चाइनाले खास गरेर चाहिँ 90को दशक, त्यसपछि 2000को दशकपछि भनौँ न 80देखि नै जुन प्रकारले छलाङ हाल्न थाल्यो इकोनोमिक, र टिबेटमा जुन प्रकारले चाहिँ बाटाघाटा सबै चिजहरू भनौँ न पूर्वाधारहरू जुन प्रकारले विकास भयो।
पूर्वाधारको
अब मैले अघि नै भनिहालेँ नि, मैले सोधेको थिएँ त्यतिर कस्तो छ उता टिबेटतिर, ए सबैको घरमा पजेरो छ नि भने बुझ्नु, सबैको घरमा त छैन होला, धेरैकोमा छ भने हो नि। अनि बाटो
भनेको समृद्ध त्यहाँ मान्छेहरू सबै धनी हुन थालिसके, अब आर्थिक गतिविधि बढ्यो भन्ने कुरा।
धन्य, अनि बाटो कस्तो छ भन्दाखेरि एकजनाले के भन्यो भने त्यति भयङ्कर त हो नि, तर भनेको यो कस्तो हो भने हाम्रो काठमाडौँको एयरपोर्ट जस्तो छ भनिदियो कि एउटाले। मैले सम्झिन्छु कि ठ्याक्क मसँग त्यो कोट नै छ कि। मैले भन्नु खोजेको एउटा त्यो, अनि दोस्रो चाहिँ कस्तो भयो भने चाइनिज स्टेटले चाहिँ यतातिर बिहा भएको मन पराउँदैन कि, उताको केटीहरू उताको चेलीहरू यता ल्याएको मन पराउँदैन चाइनिज स्टेटले। चाइनिज स्टेटले हाम्रोहरू हामी कहीँ बसुन्, हामी कहीँ खाउन्, हामी कहाँ हुर्क्यौँ, हामी कहाँ सभ्यता पनि राम्रो छ, हामी कहाँ सम्पन्नता पनि धेरै छ र हाम्राहरू उता नजाउँ भन्ने छ। र एउटा इन्सिडेन्ट मैले एटलिस्ट डकुमेन्ट गरेको छु, किताबमा लेखा पनि छ होला त्यो इन्सिडेन्ट। एउटा चेलीलाई चाहिँ फर्काएर लगिएछ कि उतै
यता बिहे गरेर आएको।
यता आएको यता आएको जसको श्रीमती अथवा भागा भनौँ श्रीमती भनौँ जसरी भनौँ न, उनलाई फर्काएरै लगिएछ कि। त्यस्तो पनि मैले देखेँ है। त्यो चाहिँ मैले खालि मैले वास्तवमा ओलाङचुङ गोला मात्रै देखाएँ होइन, अरू पनि हिमाली जिल्लामा मैले त्यो।
तर तपाईँले हिमाली जिल्लाको कुरा गर्नुभयो, हिजो मात्र म एकजना साथीसँग कुरा गरिरहेको थिएँ, हाम्रै सहकर्मी विराटजी अस्ति इन्डिया त्यो कालिम्पोङ उसमा पुगेर आउनुभएको थियो।
हजुर हजुर हो हो
त्यो त्यहाँ सन्दर्भमा कुरा हुँदाखेरि चाहिँ हाम्रो यो दक्षिण क्षेत्रको विवाह सम्बन्ध छ नि, पहिला रोटीबेटीको सम्बन्ध भन्थ्यौँ, तल्लोपट्टिको तराईको, योतिर पनि हाम्रो अहिले घटेको छ अरे।
तल्लोपट्टि तराईको
त्यो चाहिँ उहाँहरूले त्यहाँ त्यो सम्बन्ध छलफल हुँदाखेरि भयो भन्ने थियो।
धेरै घटाएछ, तराई धेरै घटाएछ।
तर
तराईको चाहिँ म त्यति एक्सपर्ट होइन, मैले भन्नाले एक्सपर्ट हो, तराईकै मान्छे हो, तर माथिको जस्तो चाहिँ त्यति अध्ययन नगरेकोले तराईको साथीहरूबाट सुनेअनुसार चाहिँ पोलिटिकल डिफ्रेन्सले हो। हाम्रो जुन पछिल्लो समय भनौँ न, खास गरेर चाहिँ 2015को चाहिँ ब्लकेटपछि जुन इन्डिया नेपालको सम्बन्ध भयो, त्यसै गरेर पनि इम्प्याक्ट परेको छ।
छ, एकदमै घटेको छ बिहाबारी।
भनेको मासतिरतिर चाहिँ इकोनोमिक कारणले हो, यतातिर चाहिँ पोलिटिकल कारणले हो भन्ने जस्तो देखियो है।
मासतिर इकोनोमिक पनि हो र स्टेट पनि हो के। चाइनिज स्टेटले आफ्नो जनतालाई म धेरै कन्ट्रोल गर्न सक्छु, राम्रो खुवाउन सक्छु, राम्रो टेक केयर गर्न सक्छु भन्ने विश्वास राख्ने हुनाले नेपाल किन जाने, नेपालमा गएर किन दुःख पाउने, हाम्रो चेली म जस्तो सम्पन्न मुलुकको चेली किन उता जानु पर्यो हो नि त चाइनिजको। त्यसमा पोलिटिकल कारण पनि छ, इकोनोमिक कारण त भयो नै ठाडै देखिने होइन, तर पोलिटिकल कारण पनि छ।
हो हो। अर्को कुरा चाहिँ म अब यो चिकन नेकको हिस्ट्रीसँग जोडेर अलिकति कुरा गरौँ। यसमा चाहिँ के छ भने चिकन नेक एउटा प्राकृतिक भन्दा पनि बढी कृत्रिम हो भनेर भन्नुपर्छ यसलाई होइन।
हो हो
यो भारत स्वतन्त्र जति बेला भयो र पाकिस्तानसँग टुक्रियो त्यसपछिको भूगोल हो क्या, त्यसपछि निर्मित भूगोल हो।
हो हो हो।
त्यसो हुँदाखेरि चाहिँ यसको खास यो अगाडि बढ्नुको अथवा यसको आजका दिनमा के महत्त्व छ भनेर अर्थ लगाउने हो भने कसरी तपाईँ अर्थ लगाउनुहुन्छ?
अब त्यो 47 अगाडिको चाहिँ म धेरै जान्न चाहदिनँ। पछिल्लो समय कति यसको सामरिक महत्त्व छ भन्ने कुरा मैले अस्ति पनि अघि पनि भने।
अलिकति जोड्नु।
यत्रो सानो स्ट्रिप छ,
22 किलोमिटर चौडाइ अनि 60 किलोमिटर लम्बाइमा।
लम्बाइ हो होइन, तपाईँको झापाबाट यसरी झापा ठ्याक्कै झापाबाट यसरी चट्ट लाएर डुवर्ससम्म यसरी पुग्ने हो होइन त। माथिपट्टि यसको माथिपट्टि दार्जिलिङ, दार्जिलिङको माथिपट्टि सिक्किम हो, अनि सिक्किमको पूर्वमा आउनुहोस् है भुटान होइन, अनि भुटानको त्यसपछि अझै पूर्व जानुभयो भने इन्डियाको नर्थ इस्ट होइन, सबभन्दा त्यसमा ठुलो स्टेट आसाम भइहाल्यो, नेपाल जतिको जनसङ्ख्या भएको।
हो।
त्यो सिक्किम र भुटानको बिचमा चाहिँ चुम्बी भ्याली छ कि चाइनाको हाइल्यान्ड छ। त्यो चाहिँ इन्डियन लिटरेचरमै भनिन्छ, it is pointing at Chicken Neck as a dagger. Dagger भनेको चुप्पी। त्यति सानो ठाउँमा नि मैले चाहिँ के भन्ने गरेको छु भने नि, जियो पोलिटिकल लेन्सले हेऱ्यो भने यति सानो ठाउँमा यति धेरै चिज हुनु चाहिँ यो चाहिँ क्राउडेड स्पेस हो कि, अनि एकदम कम्पिटेटिभ स्पेस हो कि त्यो। चाइनाले इन्डियालाई हेरिरहेछ, इन्डियाले आफ्नो पहिले त्यहाँ इन्भेट भएको हो नि त 62मा, त्यताबाट नर्थ इस्टबाट। इन्डियाले आफ्नो सिलगढीको सेवक मोडबाट माथिपट्टि यतापट्टि राङपो, सिक्किमको राङपोबाट पनि अझ माथि ओलाङ सरी गान्तोक, गान्तोकबाट पनि अझ माथि नाथुला पास नै त्यहाँसम्मको बाटो बनाउँदैछ। चाइनाले उता पारी बनाइसक्यो मजाको, रेलवेजहरू एकदमै राम्रो छ, एयरपोर्ट पनि राम्रो छ। यतापट्टि बागडोग्रा एयरपोर्ट छ, लो उसको सरी है उसको बागडोग्रा एयरपोर्ट छ, उसको माथिपट्टि गोङ्गार एयरपोर्ट छ लासामा। अब त्यो तपाईँको चाहिँ टिबेटमा अलिक थिन एयर हुने हुनाले लङ रनवे छ होइन। त्यसको सिभिल मिलिटरी दुइटै एस्पेक्ट हुने नै भइहाल्यो त्यस्तो जियोपोलिटिकल्ली एकदमै एक्टिभ ठाउँमा होइन। त्यस हिसाबले यो चिकन नेक चाहिँ अति नै इम्पोर्टेन्ट छ। र पछिल्लो समय अझ किन इम्पोर्टेन्ट भयो भने चाइनाको के अरे सरी पाकिस्तानको जुन नवनिर्वाचित भनौँ अथवा मनोनित भनौँ, जब मोहम्मद उता गए, चाइना गए, फर्स्ट भिजिटै उनको चाइना थियो र उनले चाहिँ
बङ्गलादेशको
बङ्गलादेशको प्रमुख सल्लाहकार भनौँ न होइन, सरकार युनुस, मोहम्मद युनुस उता गएपछि उनले के भन्यो भने चिकन नेक सेन्सिटिभ छ र हामी भएनौँ भने इन्डियाको नर्थ इस्ट चाहिँ ल्यान्डलक्ड हुन्छ भन्दै त्यसले इन्डियामा हङ्गामा गर्यो होइन।
अन्तरिम सरकारको प्रमुख युनुस।
त्यहीभन्दा अगाडि फेरि के भने शेख हसिना अपदस्थ हुनु, शेख हसिना आएर इन्डिया बस्नु। इन्डियाको भ्यू पोइन्टबाट हेर्नुहोस् त, नेबरहुडमा पाकिस्तानसँग रिलेसनसिप कहिले पनि राम्रो थिएन र लामो समयदेखि छुट्टिएदेखि 47देखि बङ्गलादेशसँग पनि रिलेसनसिप नराम्रो भयो पछिल्लो समय।
हो हो।
बङ्गलादेश अलिकति चाइना टिल्ट भएको देखिएको छ र
फेरि पाकिस्तानसँग उसले सम्बन्ध सुधारको प्रयास गरिरहेको देखिन्छ अहिले बङ्गलादेशले,
छ, एकदमै छ बङ्गलादेश एकदमै।
जबकि तिनीहरू त दुश्मनीपूर्ण सम्बन्ध भएको थियो नि त
जबकि चाइना इस्ट पाकिस्तान र वेस्ट पाकिस्तान छुट्टिएको होइन 71मा।
वेस्ट पाकिस्तान। हो।
त्यस अब चाहिँ पछिल्लो समय चाहिँ उनीहरूको सामरिक हिसाबले पनि सम्बन्ध डेभलप हुने क्रम छ। सुसुप्त इन्डिया एउटा एयरबेस थियो जुन चलेको थिएन चाइना के अरे के अरे बङ्गलादेशको, त्यो उसले एक्टिभेट गर्दैछ। त्यसमा पक्कै पनि चाइनिज एसिस्टेन्स होला। अब टिस्टा रिभर भन्नुहोस् न, दार्जिलिङबाट यसरी आएर चट्ट झर्ने त हो नि,
हो,
बङ्गलादेश र त्यो त सँगै छ नि त, चिकन नेक त छ नि।
सँगै सीमा वारिपारी त हो।
त्यस हिसाबले चिकन नेक चाहिँ हरेक हिसाबले म एकदमै एक्टिभ देख्दैछु कि। अब खास गरेर चाहिँ बङ्गलादेश र चाइनाको चाहिँ सरी इन्डियाको सम्बन्ध अहिले जस्तै कम्पिटेटिभ रहने र चाइना पनि थर्ड एलिमेन्टको रूपमा त्यहाँ आउने भए त यो chicken neck will remain very volatile for a long time.
यो यसमा अलिकति अगाडिको कुरा जोड्न मिल्छ। कुनै बेला शेख हसिना अपदस्थ हुनुभन्दा अगाडि उहाँले कतै बोल्नु भएको भनेर समाचारमा सञ्चार माध्यममा आएको थियो र पछि इन्डिया आएपछि पनि उहाँले बोल्नुभयो भनेर सञ्चार माध्यममा केही कुरा आएको छ। तब आधिकारिक कति हो, हामीले सञ्चार माध्यममा भनिएको कुरालाई आधार मान्ने भनेपछि यो क्षेत्रमा चाहिँ एउटा छुट्टै स्टेट बनाउन खोजिँदैछ है, त्यस कारणले मलाई अपदस्थ गरियो भनेर पनि उहाँले व्याख्या गर्न खोज्नु भएको देखिन्थ्यो।
हो
यसमा कुनै योसँग केही जोडेर व्याख्या गर्न मिल्छ?
होइन, ए मैले चाहिँ शेख हसिनालाई अब सोलो डोलोमा विभिन्न कुराहरू मिडियामा पनि आउँछ, कति विश्वास गर्ने कति विश्वास नगर्ने त्यो कुरा पनि छ। तर Sheikh Hasina, let us face it, hers was a pro Indian regime.
हो
मोदीसँग उनको सम्बन्ध एकदमै राम्रो हो नि त, होइन?
हो हो
र इन्डियालाई त्यो साइड किन पनि कन्ट्रोल गर्नु छ भने दक्षिण इन्डियाको चाहिँ नर्थ इस्टमा सेपरेटिस्ट मुभमेन्टहरू छ,
छ। मणिपुरतिर आन्दोलन निरन्तर चलिरहेछ।
सेपरेटिस्ट मुभमेन्टको लङ हिस्ट्री छ, होइन? त्यसपछि अरू कुरा पछिल्लो समय फेरि के पनि आएको थियो भने इन्डियालाई नै युज गरेर चाहिँ नर्थ इस्टको लागि चाहिँ एक्सेस दिने, इन्डियालाई नै इन्डियामै पोर्ट डेभलप गरेर नर्थ इस्टलाई एक्सेस दिने सम्बन्ध त्यति अगाडि अगाडि बढिसकेको हो नि त इन्डिया शेख हसिना हुँदाखेरि।
हो हो
त्यसको त अलमोस्ट अबाउट टर्न भयो नि त अहिले त, होइन? मोहम्मद युनुस पहिलोचोटि चाइना जानु, चाइना गएर चाहिँ चिकन नेकको कुरा गर्नु, हामी भएन भने इन्डिया चाहिँ ल्यान्डलक्ड हुन्छ भन्नु, ती सबै कारणले गरेर चाहिँ सम्बन्ध अहिले अलिकति अप्ठ्यारै छ नि त दुइटाको सम्बन्ध। यो नेबरहुडको कुराले भनेको मैले खालि बङ्गलादेश र नेपाल उस गरे चाइनाको ऊ कुरा गरेन, त्यसमा चाइनिज एलिमेन्ट छँदैछ।
हो हो
बङ्गलादेशले I think बङ्गलादेशको लार्जेस्ट आर्म्स इम्पोर्ट चाइनाबाट हुन्छ, चाइनाबाट गर्छ उसले, होइन?
हुन्छ हो। तर फेरि यो रिजिम चेन्जमा त फेरि चाइना र इन्डियाको भन्दा अरूकै भूमिका बढी हो भन्ने छ नि त सम्बन्धको हिसाबले।
अब त्यो पनि एकदमै इस्टाब्लिस गर्न गाह्रो के यस्तो चिजहरू मैले पनि पढ्छु, अरूको पनि छ भन्ने हात छ। अब यस्तो पनि हो जस्तो लाग्छ मलाई योगेशजी, हामी धेरैचोटि जियो पोलिटिक्स जियो पोलिटिक्स भन्छौँ नि, जियो पोलिटिक्स भनेको त यही त हो नि, बिग फोर्सेसहरूले कम्पेरिटिभली स्मल कन्ट्रीमा आफ्नो सामरिक महत्त्वको काम गर्नुलाई नै जियो पोलिटिक्स भन्ने त हो नि।
हो हो
जियो पोलिटिक्स आफैमा कहाँ नयाँ हो र?
होइन,
हामीले अहिले भन्दाखेरि हाम्रो जेनेरेसनलाई ओ जियो पोलिटिक्स नेपालमा सुरु भयो अथवा जियो पोलिटिक्स हामीलाई खाने भयो भन्छौँ। जियो पोलिटिक्स कहिले थिएन, राणा हुँदाखेरि थिएन, ब्रिटिसहरू एक्टिभ थिए, अनि उता इम्पेरियल चाइनालाई ब्यालेन्स गर्नु पर्दैन थियो राणाहरूलाई, होइन?
जहिले पनि थियो। हो हो
लामो हिस्ट्री छ नि जियो पोलिटिक्सको हाम्रो रिजनमा।
हो।
यो हिमालय त मलाई हब नै लाग्छ क्या जियो पोलिटिक्सको एज अ विद्यार्थी
तपाईँले त्यही भएर यसमा अलिकति व्याख्या पनि गर्नु खोज्नु भएको छ किताबमा पनि।
मैले गर्न खोजेको छु, किनभने मैले जियो पोलिटिक्सलाई जब पढ्दै गएँ लेख्ने हिसाबले जियो पोलिटिक्स आफैमा नयाँ लागेन कि जियो पोलिटिक्सको स्वरूप नयाँ हुन्छ।
हो हो।
कहिले नेपाल इन्डिया टिल्ट होला, कहिले नेपाल चाइना टिल्ट होला। खैर नेपालको त मोरलेस ब्यालेन्सडै ऊ छ,
तपाईँ होइन, शक्ति केन्द्रहरू फेरबदल हुने भए सँगसँगै केही भूराजनीतिक चलखेलहरू पनि केही फेरबदल हुन्छ, स्वाभाविक हो त्यो।
भइहाल्छ नि। अब भन्नुहोस्, म तपाईँलाई भन्नुहोस्, 1960s 70sको हेऱ्यो भने नेपाल चाइनाको इन्डियाको जिडिपी सरी पर क्यापिटल इन्कम उस्ता उस्तै जस्तो होला। चाइना ब्याकवाटरै थियो नि।
हो हो।
हामी इन्डिया जाँदाखेरि म याद छ भद्रपुरमा इन्डियाबाट फोन गर्न आउँथे, मैले क्यों आते हो यहाँ, हो आपका यहाँ फोन बहुत ही अच्छा है। कहिलेको कुरा, म एसएलसी दिँदाखेरिको कुरा हो यो, 1988 अर्ली 80sको कुरा हो। इन्डियनहरू नेपाली हाइवे युज गरेर फेरि महेन्द्रनगरबाट निस्किन्थे, भद्रपुरबाट छिरेर।
तपाईँलाई यो कुरा म पनि मेरो पनि अनुभव बताउँ।
हो
म 6-7 वर्ष, 7 वर्ष जति अगाडि म महेन्द्रनगर पुगेको थिएँ, कञ्चनपुर।
हो
त्यहाँ व्यवसायीहरूसँग यसो 2-3 दिन बसेँ, एकदमै गर्मी थियो।
हो हो हो,
2-3 दिनसम्म बसेपछि बेलुका बेलुका साँझमा निस्किँदाखेरि चाहिँ त्यहाँ पसलहरूसँग कुरा गर्दा के भन्थ्यो भने सब सामानहरू चाहिँ नि हाम्रो ज्याकेटहरू यो सामानहरू चाहिँ चाइनाबाट आउँछ, अनि 3 महिना चाहिँ पुरै इन्डियनहरू चाहिँ किन्न आउँछन् र हाम्रो पसल चल्ने त्यही 3 महिनाले हो, जति नाफा खाए पनि जे जे गरे पनि यो 3 महिनाले हो भनेर भन्थ्यो।
हजुर हजुर, हो, ए ए ए
तर अहिले फेरि परिस्थिति ठ्याक्कै फेरिया रहेछ।
फेरिएको छ होइन। त्यही मैले के भन्छु भने त्यसपछि चाइनाले चाहिँ इकोनोमी ओपन अप गर्यो 78मा, इन्डियाले ओपन अप गर्यो इकोनोमी 92मा। त्यसपछि उनीहरूको जुन द्रुत गतिले जुन विकास भयो नि, इकोनोमिक विकास भएपछि त मिलिट्री फाइनेन्स गर्न त मिल्यो नि, होइन र?
हो हो हो
त्यस हिसाबले चाहिँ म चाहिँ फरेन पोलिसी रियलिस्ट हो कि आइडियलिस्ट होइन कि, यस्तो हुनुपर्छमा जाँदिनँ कि, यस्तो किन भइरहेछमा जान्छु कि फरेन पोलिसी। किनभने चाइनाको यस्तो प्रकारले उदय भएको यदि यस्तो प्रकारले उदय भएको छ कि उसलाई हिमालले रोक्दैन कि। अब काठमाडौँबाट चाइना कतिवटा फ्लाइट छ हिसाब लाउन, होइन? यता तल बन्दरगाहकै हिसाब गर्ने हो भने कति ट्रेड कतिको हुन्छ कलकत्ताबाट, होइन? ऊ त ट्रेडिङ हब हो नि, वर्ल्डको लिडिङ म्यानुफ्याक्चरर हो नि।
हो हो
उसले त ऊ जतिसुकै जेसुकै होस्, ऊ बर्खा सरकार लागेको थियो, पुलसुल बनिसक्यो, हिँड आउनु थालिसक्यो फेरि हामीलाई के अरे इलेक्ट्रिक भेहिकलहरू, होइन?
हो हो।
इकोनोमिक पावर हो नि त। इन्डिया पनि इकोनोमिक पावर हो।
तपाईँको यो हिसाबले तपाईँको व्याख्या यो किताबमा पनि तपाईँले भन्नुभएको छ। अब हिमालय रिजन चाहिँ जियोपोलिटिकल हब, एउटा यो ग्राउन्ड, एउटा राम्रो स्पेस बन्दैछ।
अब यसलाई यसै राम्रो स्पेस कसलाई भन्दैछ थाहा छैन।
राम्रो भन्नुको अब राम्रो कसैका लागि बन्ने या नराम्रो भन्दा नि हाम्रो हिसाबले भन्यो भने एउटा जियोपोलिटिकल केन्द्र चाहिँ बन्दैछ भन्ने हिसाबले हामी व्याख्या गर्न सक्छौँ।
होइन, यसमा होइन, गर्न सकिन्छ, एकदमै गर्न सकिन्छ। तर मैले यसमा के पनि भनेको छु भने नि, स्मल स्टेटहरूले एजेन्सी कसरी लिने त, होइन? मैले एकदमै क्लासिक इक्जाम्पल भुटानलाई सिङ्गापुरलाई मान्छु कि त्यत्रो अप्ठ्यारो ठाउँमा छ, त्यति प्रोस्परस भएको छ। हामीलाई पनि चाइना र इन्डियाको यति उदयमान छन् भने हामीलाई नि त ब्यालेन्सिङ पावरको रूपमा उनीहरूलाई लिएला नि। सेन्ट्रल हिमालयमा त उनीहरू जुझ्नु परेको छैन नि, यता नर्थ इस्टमा पनि जुधेका छन्, पुरै मिलिटरी छन्, मिलिटराइज छ दुइटै साइड।
हो
यतातिर पनि हाम्रो नेपालबाट पश्चिम पनि त मिलिटराइज छन् नि।
छ।
यति त कमसेकम ढुक्क छ नि त उनीहरूलाई। खै त हामीले त्यसको फाइदा उठाउन सकेको जियो पोलिटिकल टर्म्समा।
त्यो मानौँ न यो हो हो
हामीले यस्तो प्रकारले हेऱ्यौँ कि हाम्रो जियो पोलिटिक्समा हामीलाई डिसएडभान्टेज मात्रै छ भनेर, होइन?
हो
अरू पनि होला नि। चाइनाले यस्तो बेलामा नेपाल, म अब साउथ एसियन पावर पनि भइसकेँ, नेपाललाई मैले कसरी चाहिँ ब्यालेन्स गर्न सक्छु? एक इन्डियाले ओहो चाइना छिरिसक्यो, मैले नेपाललाई कसरी ब्यालेन्स गर्न सक्छु हेर्ला नि त। त्यो चाहिँ उनीहरूको भ्यू पोइन्ट भयो। तर हामी पनि सशक्त र हाम्रो डिप्लोमेसी सशक्त, हाम्रो रिसर्च, यस्ता किताबहरू होइन, सुधीर शर्माको राम्रो किताब आएको छ फेरि त्यस्तै। त्यस हिसाबले हामीले एडभान्टेज किन नलिने?
नेपाल हो
एडभान्टेज लिन सक्दैनौँ भन्ने जुन मानसिकतै आफैमा गलत हो। सानो कन्ट्रीले एडभान्टेज कहिले पनि लिन्न भन्ने हुँदै हुँदैन। र अर्को एउटा कुरा के भन्छु भने, जस्तै मलाई ब्रडली अलि हिस्टोरिकल इक्जाम्पल हेर्दाखेरि जर्मनी र फ्रान्सको टक्राको बिचमा नेदरल्यान्ड्स छ, सानो मुलुक हामी जस्तै। उसले चाहिँ केमा इन्सिस्ट गर्यो भने इन्टरनेसनल अर्डर चाहिन्छ है भनेर। इन्टरनेसनल अर्डर भयो भने के हुन्छ भने रिजनली कुनै कुरा रिजल्भ गर्न सकिन्छ नि। नभए चाइनाले पनि हरेक कुरा नेपालसँग मात्रै गर्न चाहन्छ, इन्डियाले पनि नेपालसँग मात्रै गर्न चाहन्छ नि। बिमस्टेक पनि चाहिएन, सार्क पनि चाहिएन, साङ्घाई कोअपरेसन पनि चाहिएन। मेरो कुरा बुझ्नुभयो नि? हामी जस्तो सानो मुलुकलाई नै त्यो रिजनल र इन्टरनेसनल अर्डर चाहिने हो। मान्छेहरूले युनाइटेड नेसन्स किन चाहियो भने चाहियो नि त, किन चाहियो? युक्रेनको फरमा हामी सानो मुलुकले डिफेन्ड गऱ्यौँ नि त, युक्रेनलाई हस्तक्षेप रसियाले गर्न पाउन्न भनेर।
कमसेकम भोट दियौँ नि त हामीले। जबकि त्यो भोट तपाईँले हेर्नु पऱ्यो भने इन्डियाको पनि त्यो लाइन थिएन, चाइनाको पनि त्यो लाइन थिएन,
इन्डिया तटस्थ बसेको थियो।
दुइटैको छुट्टै लाइन थियो, हामीले अर्कै लाइन लियौँ। हो, मैले चाहिँ त्यसैले के भन्छ, इन्टरनेसनल अर्डर चाहिने नै साना मुलुकलाई हो के, नभए ठुला मुलुकसँग त मिलिट्री पावर छ, इकोनोमी छ, अरू धेरै चिज छ नि उनीहरूसँग, रिसोर्सेस।
हो हो।
हामीसँग रिसोर्सेस के हुन्छ, इन्टरनेसनल टुल्सहरू हामीलाई चाहिन्छ। त्यही हो मैले बुझेको चाहिँ।
अब यो जियोपोलिटिकल कोणबाटै हेर्दाखेरि यो अब चिकन नेक्सको चाहिँ नेपाल चाहिँ सँधियार हो।
हजुर,
यसबाट यो जियोपोलिटिकल कोणबाट तपाईँले हेर्दा चाहिँ नेपाललाई जोखिम बढी छ कि फाइदा बढी छ त?
साह्रै गाह्रो प्रश्न हो। चिकन नेक एकदमै भोलोटाइल एरिया छ होइन। नेपालले राम्ररी आफ्नो मुभ गर्न नसकेको खण्डमा त अलिकति डेन्जरै किन छ भने बङ्गलादेश पनि एकदम भोलाटाइल स्टेजबाट गुज्रिरहेको छ।
हो,
चुनाव हुने भने चुनाव हुने भन्यो, भएको छैन। र बङ्गलादेश वास्तवमा हिसाब गरौँ भद्रपुरबाट कति पनि टाढा छैन है,
वर्ष 1.5 वर्ष भइसक्यो। छैन, म पनि हिँडेर गएको छु। ए हिँडेर भने सरी, त्यो गाडीमा भनेको यहाँबाट
एक्ज्याक्टली ती छेउमै छ, गाडीमै हिँडेरै गएको मान्नु, हिँडेरै गए पनि टाढा छैन।
काठमाडौँबाट म ढाकासम्म बस यात्रामै गएको छु।
ल भइहाल्यो, ल राम्रो गरिहाल्नु भएछ।
रमाइलो रमाइलो यात्रा छ मेरो पनि।
हिँडेरै जानुभयो भने टाढा छैन भद्रपुरबाट होइन।
छैन।
मैले भन्न खोजेको बङ्गलादेश भोलाटाइल रहिरहनु र इन्डिया र बङ्गलादेशको खास गरेर चिकन नेक एरियामा र नर्थ इस्टमा रिलेसन राम्रो नहुनु र चाइना पनि म पनि साउथ एसियन पावर हो भनेर आउनु र पछिल्लो समय अब पाकिस्तान इन्डियाले त्यहीँको एयर बेस रिभाइभ गर्दैछ ठ्याक्कै सिलगढी तलको, ती सबै फ्याक्टर हेर्दाखेरि त त्यो रिजन त एकदमै भोलाटाइल हुने देखिन्छ, स्टेबलाइज हुने भन्दा पनि होइन। त्यसमा सबैभन्दा ठुलो कुरा निर्भर गर्ने त दुईवटा हिमालयन पावर भन्छु म जहिले पनि, इन्डिया र चाइनै हो। उनीहरूको रिलेसनसिप स्टेबलाइज भएको खण्डमा अरूहरूलाई धेरै नै स्टेबल एउटा चाहिँ टेवा मिल्छ हामीलाई, नेपाललाई, भुटानलाई, सरी बङ्गलादेशलाई, हामीलाई।
बङ्गलादेशलाई।
तर उनीहरूको रिलेसनसिप भोलाटाइल भएको खण्डमा खास गरेर चिकन नेक एरिया र नर्थ इस्टमा हामीलाई गाह्रै पर्ने देख्छु म त। होइन, एउटा इक्जाम्पल ल्याउँ न, र बङ्गलादेशमा भोलि अनरेस्ट भयो, म्यासिभ अनरेस्ट भयो, रेफ्युजी फ्लो त कहाँ हुन्छ? चिकन नेकमा हुन्छ। अनि चिकन नेक र नेपाल त ओपन बोर्डर छ नि त,
जस्तो रोहिङ्ग्याहरू नेपाल आइपुगेका थिए।
आइपुगे।
हो,
त्यो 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 स्केलभन्दा पनि ठुलो स्केलको कुरा गर्दैछु म त अझै।
होइन, त्यो एउटा सिम्बलको रूपमा रोहिङ्ग्याको कुरा जोडे मात्रै मैले।
हो, पहिले पनि 70sमा पनि जब वार भयो, लिबरेसन वार भयो, जसबाट इस्ट पाकिस्तान बङ्गलादेश भयो, त्यति बेला पनि रेफ्युजी मुभमेन्ट थियो नि चिकन नेक।
हामी बढी बढ्ता जोखिममा छौँ भन्ने कुरा,
हामीले अलिकति राम्रो राम्रो याद गर्नुपर्ने किन हुन्छ भने, जस्तै मैले भद्रपुरको इक्जाम्पल दिन्छु है।
तर हामी हाम्रो पक्षबाट त
म भद्रपुरमा हुँदाखेरि पहिले पहिले क्रिकेट खेल्न जाँदाखेरि मेची नदी पार गरेर टक्क लगाएर गलगलियामा गएर चिया खान पाइन्थ्यो कि होइन। अनि तर उतातिर अहिलेको बोर्डर फोर्स धेरै नै राम्रो छ, कम्पेयरै छैन। त्यस मानेमा हाम्रो बोर्डर फोर्स एकदमै विक छ, कम्पेयरै छैन। अहिलेको इन्डियाको बोर्डर फोर्स मैले 30 वर्ष पछि 25 वर्ष 30 वर्ष अगाडि रिवाइन्ड गर्नु पर्दाखेरि धेरै नै फरक छ। त्यस हिसाबले हामीले पनि कुनै हिसाबले इन्डियालाई हामीले हार्ड पावरमा म्याच गर्न सक्दैनौँ, चाइनालाई पनि सक्दैनौँ। के गर्न सकिन्छ भन्दाखेरि हामीलाई चाहिने नै इन्टरनेसनल इन्स्ट्रुमेन्ट्स हो। म सधैँ भन्दैछु, डिप्लोमेसी चाहिने नै सानो मुलुकलाई हो।
हो।
ठुलो मुलुकसँग त मिलिट्री पावर छ, हार्ड पावर छ, इकोनोमी छ र अरू विभिन्न रिसोर्सेसहरू छ। र हामीले यी बोर्डर टाइजहरूलाई एक प्रकारले कसरी रेगुलेट गर्न सकिन्छ हाम्रो फर्ममा, हाम्रो चाहिँ के अरे सोभरेन्टी सेफ गार्ड गर्ने गरी, त्यो हिसाबले त कुरा गर्न एकदमै जरुरी छ।
हाम्रो सफ्ट पावर एक्टिभ हुनु पर्यो
सफ्ट पावर हामीले एक्टिभेट गर्नै पर्छ, अरूसँग अल्टरनेटिभ छैन। फाइटर जेट छ त हामीसँग?
होइन?
छैन। हामीले सफ्ट पावर त एक्टिभेट गर्न सक्नै पर्छ।
त नेपालको अहिलेको तपाईँको यो अध्ययनले चाहिँ यो पुस्तक लेखनको क्रममा तपाईँ जहाँ फिल्ड भिजिट गर्नुभयो अथवा काठमाडौँमा जे प्राज्ञिक अध्ययन गर्नुभयो अथवा सरकार अथवा यहाँका विभिन्न प्राज्ञिक व्यक्तिहरूसँगको सहकार्य सम्बन्ध कुराकानी जे गर्नुभयो, त्यो सबै अनुभवले चाहिँ नेपालले चिकन नेक्सलाई हेरिरहेको छ भन्ने अर्थ कहीँ देख्नुभयो?
कम छ, एकदमै कम छ। राम्रो प्रश्न गर्नुभयो, एकदमै कम छ। ए टुप्पोमा छ, झापाको छेउमा छ, हात्ती ओहोरदोहोर गर्छ, त्यति नै हो चिकन नेक नेपालको लागि। र मेरो एउटा किताबमा यो प्रयास पनि हो, तपाईँले अघि पनि सोध्नुभएको प्रश्न, चिकन नेक भोलोटाइल छ है, हामीले याद गरौँ है, के गर्न सकिन्छ त अब बिस्तारै सोचिएला नि त होइन। पहिले त न्यारेटिभ आउँछ, त्यसपछि नै एक्सन आउँछ।
हो,
भोलाटाइल क्षेत्र हो, एकदमै भोलाटाइल क्षेत्र हो भनिहालेँ नि मैले। चाइना छेउमै छ, बङ्गलादेश त्यहीँ तल छ, भुटान त्यहीँ छ, सिक्किम म्यानमार अलि पर छ।
अलि पर म्यानमार पनि पर्छ।
सिक्किम 75सम्म इन्डिपेन्डेन्ट मुलुक थियो, तीमाथिको टिबेट 1950सम्म इन्डिपेन्डेन्ट मुलुक थियो।
नजिकै इन्डियाको सेपरेटेड मुभमेन्ट चलिराखेकै छ।
सेपरेटिस्ट मुभमेन्ट नर्थ इस्टमा टन्न छ, अझ एक्टिभेट हुनसक्छ भोलि तलमाथि भयो भने होइन।
हो।
इन्डिया चाइनाको रिलेसनसिप बिग्रिया खण्डमा तलमाथि भयो बेलामा सेपरेटिस्ट मुभमेन्ट हुनसक्छ होइन। एकदमै भोलाटाइल एरिया हो यो।
त्यो अब के दक्षिण एसियाको भूराजनीति चाहिँ त्यो क्षेत्रमा केन्द्रित हुन्छ?
त्यो त म ठ्याक्कै भन्न सक्दिनँ होइन। अब सबैको मेरिटाइम हिसाबले हेऱ्यो भने श्रीलङ्का, मालदिप्सहरू पनि त्यत्तिकै एक्टिभ छ होइन।
एक्टिभ छ।
अब जब मुलुकहरू ठुला हुन्छन् नि अथवा एक्टिभ हुन्छन् अथवा जियोपोलिटिकल्ली ठुलो उनीहरूको चाहिँ एउटा के भन्ने एउटा शक्ति हुन्छ इन्डिया र चाइनाको जस्तो होइन, त्यसपछि फ्रन्टहरू त मल्टिपल खोलिहाल्छ नि होइन।
हो हो हो
अब हामीले त्यसलाई पोजिटिभ हार्नेस गर्न पनि सक्नु पऱ्यो भन्छु कि म चाहिँ। मैले धेरै भाष्य तपाईँले भन्नुभयो अघि, राम्रो प्रश्न गर्नुभयो, प्राज्ञिकहरूसँग गफ गर्दा जोसँग गफ गर्दा सकिन्न, के पनि छैन, गयौँ डुब्यौँ भन्ने खालको सुन्छु कि म चाहिँ गफ। त्यो भाष्य चाहिँ चेन्ज गर्ने हो कि भन्छु कि म होइन।
हो
हामीले आफू इन्डिपेन्डेन्ट रिसर्च गर्ने, त्यो इन्डिपेन्डेन्ट मैले गरेको इन्डिपेन्डेन्ट रिसर्च अथवा तपाईँले गरेको इन्डिपेन्डेन्ट रिसर्च चाइनिजले पनि त पढ्छ नि, अमेरिकनले त पढ्छ नि, इन्डियनले पनि पढ्छ नि, आसामिजले पनि पढ्छ नि, बङ्गलादेशीले पनि पढ्छ नि।
पर्छ।
र मलाई तपाईँलाई भन्छु, यो किताब आएपछि मलाई I have so many request from Bangladesh, interview गरौँ न भनेर।
तर सुखद कुरा चाहिँ यो तपाईँको किताब पनि पहिलो संस्करण विमोचन नहुँदै पहिलो संस्करणबाट दोस्रो संस्करणमा आउँदैछ भन्ने पनि सुन्दै थिएँ मैले।
सायद छिटै मलाई खुसी लाग्यो, यो पब्लिस भएको एक हप्ता पनि भएको थिएन, we have good news to share भनेर भने पेङ्गुइनले। What is that news भने it is going to second print भनेर भने। त्यो चाहिँ एकदमै राम्रो कुरा हो होइन। मैले चाहिँ के भन्छु भने बजारमा कुनै चिज नयाँ आयो भने, जस्तै यो चिज आयो नि त नयाँ किताब, कुनै पनि किताब अथवा कुनै प्राज्ञिक एउटा एसेहरू आउनु,
हो हो
वर्ल्ड चाहिँ अहिले बोर्डरलेस छ कि। मलाई बङ्गलादेशीले सोध्नु, I want to interview with you and particularly talk about मेरो किताबको पनि त्यो भित्रको पनि सब्जेक्ट छ कि। म आफैले त्यो किताब सकेदेखि मैले खर्र मात्रै हेर्छु, त्यहाँदेखि पढाएको छैन मैले राम्ररी, किताब सकै बुझाइयो होइन, त्यसैमा धेरै मिहिनेत पऱ्यो होइन। अहिले त्यो सरसर्ती कहिले कहिले हेर्छु, उनले सब पेज नम्बरै पठाएको छन् कि मलाई एकजना एकाडेमिकले
बङ्गलादेशबाट।
बङ्गलादेशबाट। मैले त्यसैले के भन्छु भने कुनै चिज लेखिनु, कुनै चिजको बारेमा डिप्लोमेसीकोमा कुरा गर्नु होइन, कुनै चिज चाहिँ प्रड्युस गर्नु, कुनै चिजलाई नयाँ हिसाबले हेरिनु होइन। र मैले चाहिँ म यो किताब लेखिसक्दाखेरि पनि धेरै म आशावादी नै छु, किनभने हामी इन्डियन चाइनिज भ्यू पोइन्टबाट नहेरौँ न, नेपाली भ्यू पोइन्टबाट हेरौँ न। उनीहरू कम्पिट गर्दैछन्, इन्डियालाई श्रीलङ्का ब्यालेन्स गर्न पहिलेदेखि गाह्रो थियो, अब ब्यालेन्स गर्न बङ्गलादेश पनि पर्यो। के हाम्रो केही पनि लेभरेज छैन त इन्डियासँग? इन्डियाको आफ्नो ऊ जस्तै धेरै हिन्दूको चाहिँ बाहुल्य भएको मुलुकसँग त राम्रो रिलेसनसिप राख्न चाहला नि त उसले। यस्तो बेलामा हामीले पनि त केही अग्रिमेन्ट गर्न सकेला नि, जुन अघि पछि सम्भव थिएन होला नि होइन। त्यही बेलामा चाइनासँग पनि त गर्न सकेला नि त। ए तिमी त भोलाटाइल छौ, तिमीलाई त यसरी हेरिन्छ होइन, तिमीसँग के गर्न सकिन्छ त? ठुलो त्यत्रो म्यानुफ्याक्चरिङ हब हो, त्यत्रो कमर्सियल हब हो, उसँग विशेष के गर्न सकेला कि? किनभने त्यहाँ भन्नुहोस् न लेबर कस्ट हाई छ, लेबर कस्ट लो भएकोले चाहिँ कतिवटा चाहिँ एउटा प्रोडक्सन चेन नेपालमा ल्याउने हो कि, त्यो त हाम्रो डिप्लोमेसीमा भर पर्ने कुरा हो।
हो हो।
अवसरै छैन म भन्दिनँ, मेरो लागि त अझ स्विट स्पट आएको हो कि जस्तो लाग्छ कता कता। उनीहरूलाई अप्ठ्यारो अथवा सप्ठ्यारो भयो बेलामा हामीलाई चाहिँ अझै सप्ठ्यारोमा हामी जाने हो कि?
कहिले होइन, यस्तै अप्ठ्यारो जोखिमको बेलामा हो नि त फाइदा लिन सकिने पनि।
एकदमै हो नि। नेपालले हिस्टोरिकली लिएको पनि छ मजाले, नभए नेपाल यत्रो लामो समयसम्म यति अप्ठ्यारो ठाउँमा बसेर पनि कसरी सोभरन भइरह्यो त?
हो हो। त्यो मान्छेले धेरै
हामी बेला बेला के आनन्दले बिर्सिदिन्छौँ कि।
होइन, मान्छेले धेरैले आलोचना गर्नुहुन्छ। अब त्यो प्रसङ्ग हामीले यहाँ कथा कुरा गर्न त मिल्छ। महेन्द्रको पालामा अमेरिकालाई पनि ब्यालेन्स गर्न केही प्रोजेक्ट ल्याउने महेन्द्रले, रसियनलाई ब्यालेन्स गर्न रसियन प्रोजेक्ट पनि ल्याउने, चाइनिजलाई ब्यालेन्स गर्न चाइनिजको पनि, इन्डियनलाई ल्याउने इन्डियन पनि। त्यो पावर सेन्टरहरूलाई उहाँले ब्यालेन्स गर्न खोजे पनि त्यो बेला देखिन्थ्यो क्या, प्रोजेक्ट बेसिसहरूले हेर्दा पनि देखिन्छ क्या।
हो हो हो। होइन, त्यो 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 अवश्य पनि थियो, उनलाई हेल्प पनि गरेको थियो फेरि जियो पोलिटिकल एटमोस्फियरले।
हो।
चाइना कम्युनिस्ट थियो, त्यतिकै आइसोलेटेड फिल गरिरहेको थियो हो।
हो।
रसिया र अमेरिकाको ग्रेट पावर राइभलरी थियो होइन, ती सबै चिजले पनि उनलाई हेल्प गरे हो।
हो।
तर मेरो भनाइ के भने त्यो हुँदा हुँदै पनि गर्न सक्नु त फेरि डिप्लोमेसी हो नि त।
हो।
अहिले पनि के छ भनेर त अध्ययन गर्न सक्यो नि त। मिनिस्ट्री अफ फरेन अफेयर्सले अलिक मजाले कुनै विज्ञ लगाएर कहाँ चाहिँ हामीले चाहिँ इकोनोमिक डिप्लोमेसी अथवा चाहिँ अर्को खालको डिप्लोमेसी, कमर्सियल डिप्लोमेसी उ गर्न सकेला त होइन। फाइनेन्स मिनिस्ट्रीले अध्ययन गराउन सक्ला नि।
हो।
नेपालमा विज्ञहरू त छन्, पहिले जस्तो छैन नि, प्रशस्तै विज्ञहरू छन् नि, कतिको प्रयोग गर्ने कि नगर्ने होइन। म डायस्पोराको कुरा गर्ने गरेको छु र सोच्नुहोस् त नेपालको ठाडै नै हिसाब लगायो भने 30-40 लाख मान्छे बाहिर छन् होइन।
हो।
हाम्रै भाइ भतिजा छोराछोरी होइनन् होइन, 101 प्रोफेसर छन्, 101 चाहिँ टेक्नोलोजीमा लागेका छन्, 101 सबै चिज छन्।
टेक्नोक्रेट छन्। हो।
त्यो डायस्पोरालाई हामीले कसरी चाहिँ एक्सप्लोइट गर्ने त? हाम्रो राष्ट्रिय मूलधारमा कसरी ल्याउने?
त्यसलाई अलिकति तपाईँले यो छिराइहाल्नु विषय मलाई पनि इन्ट्रेस्टिङ नै लाग्छ यो विषय।
हजुर, हो
यसलाई खास गरी अहिले शाब्दिक हिसाबले भन्दा चाहिँ यसलाई मोरल जियोग्राफी पनि भन्छौँ होइन।
हो, हजुर,
यो नेपालको मोरल जियोग्राफीलाई चाहिँ कसरी एनालाइसिस गर्ने त? यो तपाईँले डायस्पोरासँग एकदम मजाले व्याख्या छिरिहाल्नुभयो।
हो। होइन, मलाई डायस्पोरा चाहिँ कस्तो लाग्छ भने नि, डायस्पोरा चाहिँ नेपालको सिरियस नेसनल एसेट हो कि। सायद 3 करोड जनसङ्ख्या, सायद होइन कि होइन नै होला, तपाईँले अहिले गुगल गर्नुभयो भने हुन्छ। 3 करोड जनसङ्ख्या भएको मुलुकको 40-50 लाख जनसङ्ख्या बाहिर छ त कुनैको छ? एन्टिगाहरू हुन्छ सानसानो मुलुकहरू क्यारेबियनमा, जसको 3 लाख जनसङ्ख्या हुन्छ, 2 लाखै जनसङ्ख्या अमेरिका काम गर्नु जान्छ। हामी त 3 करोड जनसङ्ख्या भएको मुलुक हौँ। सानो पपुलेसनले हामी सानो छैनौँ।
90 प्लस संसारका 200 देशहरूमध्ये 90 भन्दा
युरोपतिर भए हामी मिड साइज इकोनोमी हौँ, आनन्दले मिड साइज कन्ट्री हौँ, इकोनोमी त खैर
हो हो। संसारका ठुला अर्थतन्त्र भएका 100वटा मुलुकभित्र नेपाल पनि पर्छ।
पर्ला। अर्थतन्त्रले चाहिँ अलि पछि परियो, भूगोल र चाहिँ पपुलेसनको हिसाबले राम्रो छौँ नि हामी।
झन् हो।
तर म बाहिर गएकोलाई पनि म नेसनल एसेट ठान्छु। म अलिकति एउटा व्यक्तिगत इक्जाम्पल दिन्छु है। म अस्ति कतैबाट आउँदै थिएँ, ल दुबईबाट काठमाडौं आउँदै थिएँ, फ्लाइटमा एकजना भाइ भेट भयो। अनि यसो तालमेल हेर्छु, चट्ट पलिस छ, गफ गर्ने तरिका, बोल्ने तरिका यताउता। अनि त्यसपछि कुरा भयो, उनले पनि मसँग इन्ट्रेस्ट लिए, मैले पनि उनसँग इन्ट्रेस्ट लिएँ। के गर्नुहुन्छ भनेको, म बहराइनमा 4 स्टार होटलमा काम गर्छु भन्नुभयो। अनि मैले उहाँलाई सोधेँ, तपाईँ नेपालमा आउनुभयो भने काम गर्नुहुन्छ यस्तै खालको? गर्छु नि, मैले जति पाउँछु त्यति धेरै पनि पाउँदिनँ म पैसा। अलिकति सोधेँ उहाँलाई, धेरै उहाँको पैसाको इन्कमको यहाँ कुरा नगरौँ, धेरै थिएन। किन काम गर्नुहुन्छ यहाँ भन्दाखेरि, म त घर सल्यान हो नि, अहिले चाहिँ बिहान बस, अहिले म ओर्लिने बित्तिकै बस माइक्रो चढेर म सिधै सल्यान जाने हो। त्यो रेमिटेन्सको सोसल कस्ट हेर्नुहोस् त, हामीले खालि इकोनोमिक कस्टको कुरा गर्छौँ। रेमिटेन्सले हामीलाई मजाको राष्ट्र ब्याङ्कको ढुकुटीमा यति पैसा जम्मा भएको छ कि सायद नेपालको हिस्ट्रीमा यति धेरै थिएन होला रिसेन्ट इयर्समा, होइन।
अहिले छ।
तर मैले भन्न खोजेको त्यसको सोसल कस्ट पनि त छ नि, होइन। र तिनीहरूलाई कसरी गराउनु त? ल उहाँ आएर फुल टाइम काम गर्नु होला, वर्षको 3 महिना श्रीमतीसँग टाइम बिताउन चाहनु होला, हुर्कँदै गरेको बच्चासँग टाइम बिताउन चाहनु होला।
हो, यो क्रस पोलिनेसन मैले भन्ने गरेको छु कि यो क्रस पोलिनेसनको नयाँ भाष्य हामीले डेभलप गर्नु पऱ्यो कि एउटा प्रोफेसर महिनाको वर्षको एक वर्ष आएर एक महिना आएर काम गर्न मिल्छ कि? अझ प्रोफेसरलाई त झनै सहिलो छ, अनलाइन क्लास गर्न मिल्छ। बोर्डरलेस वर्ल्डमा छौँ क्या हामी, वास्तवमै बोर्डरलेस वर्ल्डमा छौँ। तर हामीले यस्तो प्रकारले हेरिरहेको छौँ कि हामी साह्रै एक्लौँ भनेर।
तर फेरि नेपालीमा अर्को नेपालमा भाष्य छ क्या, यो विदेश जाने जो जान्छ अथवा काम गर्छ त्यसलाई चाहिँ पलायनवादी भन्ने शब्द नै प्रयोग गरेरै पनि आलोचित गर्ने गर्छ।
हो ठ्याक्क होइन, मैले आजकल भन्ने गरेकै तपाईँले भन्नु, मैले आजकल ठ्याक्क मैले यो वर्डहरू डिबङ्क गर्न खोजेको कि भाँसियो, हरायो, गयो, भाग्यो। अब हेर्नुहोस्, एउटा मैले देखेको छु बाहिर बसेर काम गरेर एकचोटि आइसकेको मान्छे, उनीहरूले भने सर यहाँ उहाँ जति काम गऱ्यो भने त यिनै पैसा हुँदो रहेछ। अनि मैले फेरि जिस्काउँछु कि उनीहरूलाई, अनि यहाँ आएर फेरि कुन तुरुन्तै बिर्सेको, त्यति मजाले काम गर्न थालेको, त्यत्रो राम्रो वर्क एथिक्स सिकिसकेको मान्छे यहाँ आएर किन बिग्रेको भनेको मतलब वर्क एथिक्स त हुँदो रहेछ नि त। तपाईँ ब्लू कलर एज अ वर्करको रूपमा जानुहोस् अथवा तपाईँ व्हाइट कलर वर्कर राम्रो उसमा जानुहोस्, सिकेर आउनुहुन्छ नि त, होइन? अब तिनीहरूको त जस्तै हामी आइडिएसमा क्लोजली काम गर्छौँ, हामी फोरेन डायस्पोराको मेम्बर्सहरूसँग, सिरियस एसेट छ हाम्रो, सिरियस एसेट, नेसनल एसेट, जो चाहिँ विदेशमा 101 टप टप युनिभर्सिटीमा प्रोफेसर छन्। अथवा चाहिँ अस्ति एकजनासँग हामी कुरा गर्दै थियौँ, माइक्रोचिप कम्पनीमा हुनुहुँदो रहेछ, यहीँबाट एमएससी गर्नुभएको, धरान थ्योको के अरे तरहराको, चतराको, सरी चतराको उहाँ। मैले भन्नु खोजेको हाम्रो नेसनल एसेट छ नि त, त्यो नेसनल एसेटलाई कसरी सम्हाल्ने भन्ने कुरा अब जेनजी पछिको मुभमेन्ट जुन आयो अथवा नयाँ चेन्ज आइरहेको छ, नयाँ लिडरसिपले सोच्नु पऱ्यो कि यिनीहरू भाँस्यो, हराए, बिग्रे, यो सबै भाष्य फालिदिने हो कि यिनीहरू हाम्रो नेसनल एसेट हुन्, यिनीहरूलाई हामीले नेसनल मेन स्ट्रिममा कसरी समाहित गर्न सक्छौँ, त्यो चाहिँ हाम्रो नयाँ भाष्य हुनु पर्यो।
हो। यो हामीले अब जियो पोलिटिक्समा यसलाई हिसाब गर्ने हो भने सफ्ट पावरको रूपमा राम्रो उपयोग गर्न सकिने जनशक्ति हो।
एकदमै हो नि, राम्रो कुरा गर्नुभयो, सफ्ट पावर हाम्रो हो नि।
हो
एउटा नेपाली चाहिँ कुनै हाई लेभल पोजिसनमा अमेरिकामा अथवा युकेमा अथवा चाइनामा छ भने अथवा इन्डियामा छ भने त्यो मेरो सफ्ट पावर कसरी भएन? उसँगको सिप मैले पनि त सिक्ने भएँ नि,
हो।
होइन र? त्यही नै त हो नि, कि
कतिपय अवस्थामा नेपाललाई अप्ठ्यारो परेको कारण उनीहरूले लबिङ गरिदिने स्थिति बन्छ गइरहेछ।
गरिरहेकै छन्,
जस्तो भारत नाकाबन्दीको बेलामा
एकदमै थियो, मजाले
वासिङटन डिसी अगाडि गएर प्ले कार्ड बोक्ने त त्यहीँ बसेका नेपालीहरू नै थिए नि।
छन्, थिए नि, इन्डियामा पनि थिए, वासिङटन डिसीमा मात्रै होइन, इन्डियामा पनि थिए।
हो हो
इन्डियामा मजाले लबिङ गरेको मलाई पनि थाहा छ।
हो
नेपालका friends in India and इन्डियनहरू जो नेपालका फ्रेन्ड्स छन् इन्डियामा बसे पनि उनीहरूले धेरै स्ट्रङली लबी गरेका थिए गभर्मेन्टको अगेन्स्टमा, होइन? त्यो त एकदमै सफ्ट पावर भने त्यही त हो नि।
हो। अनि अन्तिमतिर हामी यो कुराको किताबकै कुराबाट अलिकति कुरा गरौँ न। तपाईँले यसमा अघि एउटा सन्दर्भवश भन्नुभयो बङ्गलादेशमा मलाई यो विषयमा केही फरक पर्दैन,
सरी मलाई अलिकति रोगा लागेकोले। हजुर,
बङ्गलादेशका साथीहरूले कुरा गर्न खोजिरहनु भएको छ भन्नुहुन्थ्यो, तर यो किताब लेख्ने क्रममा तपाईँ बङ्गलादेश चाहिँ फेरि पुग्नु भएको रहेनछ। यो त देखिन्छ है, सिक्किम धेरैपल्ट पुग्नु भएको छ तपाईँ, भुटान पनि केही समय पुग्नु भएको छ, तपाईँको फेरि फेरि घुमाइ चाहिँ फेरि यो एरिया बढी छ, किन त्यो बङ्गलादेश किन छुट्यो त्यो बेला?
हो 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 बङ्गलादेशको चाहिँ म बोर्डरसम्म गएँ, बोर्डरमा कुरा गरेँ होइन। बङ्गलादेशै चाहिँ म गइनँ यो पाल होइन, सायद गइन्छ होला फ्युचरमा। तर मलाई कस्तो पनि लाग्यो भने नि, त्यो जुन चिकन नेक एरिया छ नि, त्यो चिकन नेक एरियामा फोकस मैले विशेष गरेँ कि, र नेपालबाट पनि हेर्ने प्रयास गरेँ कि। मलाई चाहिँ के एउटा चाहिँ थाहा हो भने, मैले जतिसुकै तपाईँले अघि तपाईँको सुरुको प्रश्नमा जान्छु, सिरानको प्रश्नमा जान्छु। तपाईँले नेपालमा बसेर विदेशको इन्डियाको पनि किताब लेख्नुभयो, लेख्ने प्रयास गरेँ मात्रै भन्छु, लेख्नुभयो त त्यस्तै हो, अब बाँकी अब राम्रै छ होला भन्ने मेरो आश हुने नै भयो। तर मेरो लिमिटेसन्स के पनि देखेँ भने नेपाली भाषीसँग काम गर्न सजिलो, बङ्गालीसँग पनि म सक्दो रहेछु, यतातिरको बङ्गाली, र म बङ्गलादेशै गएर मलाई कति फ्रुटफुल हुन्छ भन्ने कुरा मलाई अलिकति शङ्का भयो। किनभने नि मलाई ढाकाको स्टोरी गर्नु थिएन कि, जुन मैले सम्पादकको रूपमा गरिसकेँ कि। ढाकाका स्टोरी, दिल्लीका स्टोरी, बेजिङका स्टोरी, मलाई चाहिँ मान्छेहरूसँग कुरा गर्नु थियो कि, पात्रहरू खोज्नु थियो कि मलाई। त्यो पात्रहरू किन अनि मेरो धेरै जसो ट्राभल एक्लै हुन्थ्यो होइन, अनि कतिको हेल्पफुल हुन्छ मलाई थाहा भएन। सायद म तपाईँले राम्रै कुरा गर्नुभयो, सायद दोस्रोमा अलिकति चिकन नेकको अझै पूर्व नर्थ इस्ट र बङ्गलादेश मिसाएर म्यानमारसम्म भन्नुहोस्, त्यत्रो नेपाली डायस्पोरा छ होइन, त्यो पनि गर्न सकिएला दोस्रो उसमा।
बङ्गलादेश म्यानमारसम्मको यात्रा। हो। अनि यसमा नि यो तपाईँले लेख्नुभएको किताब मलाई त्यति बेला एकचोटि तपाईँसँग मेरो यो किताब लेख्ने चरणमा निकै अगाडि भेट पनि भएको थियो, तर तपाईँले यसले डिटेलमा नभन्दा नि त्यो यात्राको क्रममा तपाईँले कथाहरू मलाई बताउनु पनि भएको थियो अलिकति।
हजुर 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 हो हो
मलाई के लाग्यो बिबिआई भन्ने छ नि जुन
हजुर हो, BBIN
बिबिआइएन भनेर बङ्गलादेश, भुटान, इन्डिया, नेपाल, सार्कको चाहिँ एउटा सानो कम्पोनेन्टको रूपमा पनि त्यो अर्गनाइजेसनलाई अलिकति एक्टिभ गर्न खोजिएको भन्ने अर्थमा हेरिन्थ्यो।
इन्डिया नेपाल हो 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 हो।
वास्तवमा त्यो यो एरियासलाई अलिकति संवेदनशील छ भन्ने बुझेरै इन्डियाले यो अगाडि बढाउनु खोजेको थियो कि जस्तो अहिले यसो हेर्दाखेरि तपाईँको किताब पढ्दाखेरि चाहिँ मलाई त्यो रिफ्लेक्ट भइरहेको छ। त्यसमा कहीँ व्याख्या गर्न सकिन्छ? तपाईँले हेर्नुहुन्छ त्यसलाई?
त्यसरी हेर्न पनि सकियो। अब तर सबै नै इकोनोमिक इनिसिएटिभलाई त्यसरी नेगेटिभली हेर्नु पनि जरुरी छैन जस्तो लाग्छ मलाई होइन। अब सबै कुरामा जियो पोलिटिक्स देख्न थाल्यो, सबै चिजमा डर मान्न थाल्यो भने त फेरि आनन्दले तपाईँको ओडारमा बसे भइहाल्यो नि त होइन। किनभने जियो पोलिटिकल्ली म चाहिँ के भन्छु भने साना मुलुकहरू हामी झन् आउटवर्ड लुकिङ हुनुपर्छ र हामीले अपर्च्युनिटिजहरू खोजिरहनुपर्छ होइन।
हो हो
ठुला मुलुकहरूलाई जस्तै इन्डियाको इकोनोमी, अमेरिकाको इकोनोमी यति विशाल छ कि कतिवटा चिज लोकल मार्केटमा मात्रै कन्ज्युम हुन्छ, लोकल मार्केटमा मात्रै प्रड्युस हुन्छ। हामीसँग त त्यो लग्जरी छैन नि। इन्डियन टुरिस्ट चाहिन्छ हामीलाई, चाइनिज टुरिस्ट चाहिन्छ हामीलाई, अमेरिकन टुरिस्ट चाहिन्छ हामीलाई होइन।
छैन। हो हो।
त्यस हिसाबले चाहिँ हामीले चाहिँ लामो समयसम्म चाहिँ हाम्रो भनौँ न भाष्य कस्तो भयो भने सबैसँग डराउने भाष्य भयो। अब चाहिँ के भन्छु भने म अध्ययन अलिकति गरौँ र डिप्लोमेसी राम्रो बनाऊँ र कन्फिडेन्स लिउँ र अलिकति आउटवर्ड लुकिङ बनाऊँ। त्यो पुरानो चाहिँ हामीले आफूलाई धेरै नै नकारेछौँ कि, धेरै डराएछौँ, धेरै नकारेछौँ।
यो स्मल कन्ट्री सिन्ड्रोम भन्छौँ नि हामी, त्यो हो कि हामीसँग भएको एउटा परम्परागत लघुताभास हो यो?
दोस्रो हो जस्तो लाग्छ मलाई। स्मल कन्ट्री त सिङ्गापुर पनि छ नि त, नेदरल्यान्ड्स पनि त स्मल कन्ट्री नै हो नि त होइन।
छ। हो हो, भियतनाम पनि हो।
हो, तर हामी एक मानेमा हामी युनिक छौँ। हाम्रा छेउका कन्ट्रीहरू दुइटै विशाल छन्, भीमकाय छन् र उनीहरूको भीमकाय मात्रै छैनन् कि उनीहरूको इकोनोमी भीमकाय हिसाबले उदयमान भयो पछिल्लो 30 वर्ष 40 वर्ष होइन। त्यस हिसाबले पनि हामीलाई लघुताभास अझै हुने नै भयो। तर म अझै पनि के भन्छु भने तिनीहरूबाट एडभान्टेज लिने ठाउँ पनि हुनुपर्छ र छ नै, लिन सक्नुपर्छ। हामीले इन्डियाको चाहिँ आइआइटीसँग काम गरेर ठुलो चाहिँ इन्जिनियरिङ युनिभर्सिटी किन नबनाउने, चाइनाको चिङवा जस्तो टप युनिभर्सिटीसँग काम गरेर ठुलो युनिभर्सिटी किन नबनाउने, जस्ट इक्जाम्पल दिएको।
हो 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 हो।
त्यस्तै उद्योगको कुरा होला, अरू अरू कुरा होला होइन। त्यसमा चाहिँ हामी पनि अलिकति हामी चाहिँ कम के चाहिँ कुरा कम गर्ने गर्छौँ भने हाम्रो अप्ठ्यारो पोलिसीले, हाम्रो एकदमै क्लोज माइन्डसेटले विदेशीहरूलाई आएर काम गर्न कति गाह्रो छ भन्ने कुरा चाहिँ हामी चाहिँ ठ्याम्मै छोडिदिन्छौँ क्या। त्यो चाहिँ मैले विदेशीसँग कुरा गर्दा यो कुरा फिल गर्छु, खालि इन्डियन चाइनिजसँग मात्रै होइन कि विदेशी पश्चिमा भन्नुहोस्, जापानिज भन्नुहोस् है, अब करप्सन भन्नुहोस् न, हाम्रो स्टेटको करप्सनको त हामीले कुरा गर्नु पर्ला नि, खालि जियो पोलिटिक्सको मात्रै कुरा गरेर त भएन नि।
जुनसुकै विदेशी लगानीकर्ता। भएन।
करप्सन चाहिँ वर्ल्डको हाइएस्ट इन्डेक्समा पर्छौँ हामी, अनि सबै विदेशीलाई गाली गर्ने।
होइन, तपाईँलाई म यहीँ भनिहाल्छु नि, जुन दिन 23 गते भदौ 23 गते जेन्जी आन्दोलन भइरहेको थियो काठमाडौँमा, यो बानेश्वरमा विद्यार्थीहरूको त्यो जुन खालको नरसंहार त्यो भइसकेको थिएन।
हो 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 हो।
मैले त्यति बेला सञ्चारमा
तपाईँको मेरो तेस्रो या चौथो दिन गफ भएको थियो।
भएको थियो।
अनि त्यति बेला मैले त्यति बेलाको तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङसँग फोन गरेर कुराकानी गरेका थिएँ र उहाँले त्यति बेला मलाई भन्नुभएको थियो, यो ट्विटरले एक्सले हामीलाई भ्रष्ट भन्ने भनेर उहाँले अलिक चर्को रूपमा भन्नुभएको थियो।
हो हो
के भन्यो मन्त्रीज्यू भनेर मैले सोधेको थिएँ। अनि उहाँले भन्नुभयो एक्सले चाहिँ यहाँ यो सामाजिक सञ्जाल बन्द गरेको सन्दर्भमा तिमीहरू जस्तो भ्रष्ट मुलुकमा चाहिँ हाम्रो दर्ता गर्ने कुनै नियम छैन भनेर चाहिँ व्याख्या यहाँ चिठी लेखेर पठाएको छ भने उहाँले चिठी नै पढेर सुनाउनु भएको थियो। त्यो न्युज सम्भवतः हाम्रो शिलापत्रमा फर्स्ट टाइम हामीले नै ब्रेक गरेको थियो त्यो न्युज चाहिँ होइन। अनि त्यसपछि भोलिपल्ट कान्तिपुरले लेख्यो, बेलुका क्याबिनेटमा त्यो चिठीको विस्तृत पनि भएको थियो।
हो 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 हो
भनेको एउटा कम्पनीले, विदेशी कम्पनीले हामीलाई नोटिस के गरिसक्यो भने तिमीहरूको मुलुक भ्रष्ट हो, मैले लगानी गर्न सक्दिनँ, अथवा सामान्य लगानीको धेरै पर कुरा दर्ता गरेर तिमीहरूकामा सामान्य म सञ्चालन गर्न सक्दिनँ भन्ने स्थिति छ भने हाम्रो छवि कहाँ पुग्यो भन्ने कुरा त वास्तवमा
हो हो पर एक्ज्याक्ट। र त्यही अनि फेरि हाम्रो हेराइ कस्तो भयो भने नि, खास गरेर पुराना लिडरसिपको नि,
हो।
आजको दिन ऊ तपाईँ र म बोल्दैछौँ नि, यो कुन कुन मिडियम थ्रु जान्छ?
सामाजिक सञ्जाल मार्फतै जाने भयो यो।
एक्ज्याक्टली। त्यस्तै कतिजनाले इकोनोमीको काम गरिरहेछन्, 20 22, म यतिजना भेट्छु कि जो चाहिँ इन्टरनेटमा हाइली रिलायन्ट छन् आफ्नो इकोनोमीलाई।
हो,
ती सबैलाई नबुझिकन आनन्दले सरकारले के डिसाइड गरिदियो भने ओ हामीलाई चाहिँ केही मान्छेले भ्रष्ट भयो भने भनेर बन्दै गरिदियो, दोकानै बन्द गरिदियो। भनेको मतलब हो, मैले चाहिँ यस्ता खालका नीतिहरू जो चाहिँ समयसँग सङ्गत छैन, समय सङ्गति छैन जसको, यसलाई चाहिँ अब भनौँ न नयाँ सरकार आउला ढिलो चाँडो,
चुनाव होला, चुनाव भएपछि आउला अर्को।
चुनाव होला ढिलो चाँडो, अब अलिकति यो संस्कारलाई परिवर्तन गर्न जरुरी छ। र पहिलो परिवर्तन चाहिँ हामी चाहिँ हिंताबोधबाट चाहिँ कम कम हुनु पर्यो। हामीमा छ र हामीमा ग्लोबल स्ट्रेन्थ पनि किन छ, मैले अघि दिएँ नि, चाइनाको इक्जाम्पल दिएँ, इन्डियाको इक्जाम्पल दिएँ, सिङ्गापुर त्यति सानो इक्जाम्पल दिएँ होइन, मलेसियाले लिन चाहेको थिएन, यत्रो सानो स्वाम्प, एकतिरबाट हिँड्नुभयो भने एकछिनमा उता अर्कोतिर पुगिन्छ होइन।
हो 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 हो
अब वर्ल्डको one of the most powerful economy छ, सकिँदो त रहेछ नि, इक्जाम्पल त रहेछ नि होइन।
हो हो।
त्यस हिसाबले पनि हेर्नु पर्ला कि हामीले। र मैले चाहिँ के भन्छु भने म आफैले काम गर्दा गर्दै, म सम्पादक पहिले हुँदाखेरि र अहिलेको कुरा, यति धेरै ग्लोबलाइज्ड ह्युमन रिसोर्स भएको नेपालमा पनि है, नेपाल बाहिर पनि नेपाल पनि जेनेरेसन मैले देखाएको छैन। अब एक थरीले भन्लान् यिनीहरूलाई विदेश जान दिनुभयो नेपालमै राख्नु पर्यो। म चाहिँ मेरो चाहिँ अलिकति त्यसमा चाहिँ छुट्टै विचार छ, विदेश गए पनि हुन्छ, खुट्टा चाहिँ एउटा यहाँ राख, तिमी उता प्रोफेसर छौ भने यसो यहाँ पनि पढाऊ, तिमी उतातिर चाहिँ चिप मेकिङ गर्छौ भने वर्षको एक वर्ष एक महिनातिर आएर चिप मेकिङ के हो त यहाँ पनि सिकाऊ अलिकति। चिप
त्यसको लागि त हामीले वातावरण बनाउनु पऱ्यो नि, पोलिसी हामीले बनाउनु पऱ्यो नि त।
एकदमै भन्दैछु म, मेरो मूल मुद्दै त्यही हो।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो विदेशी जति पनि सर, जति पनि
पोलिसी हामी केही पनि नबनाउने, विदेशीलाई भाँसियो भनिदिने, नेपाल गएका विदेशीलाई भाँसियो भन्ने, उनीहरूलाई चाहिँ एनफ्रेन्चाइजमेन्ट गर्नलाई भोटिङ राइट दिनलाई केही पनि स्टेप नलिने, अनि खालि के चाहिँ भन्ने उनीहरू भाँसिए र उनीहरू लगानी ल्याऊ तिमीहरू भन्ने। म किन लगानीलाई हाल्छु जब यो मुलुकमा म मेरो केही स्टेक्सै छैन, मलाई केही पनि राजनीतिक अधिकार दिइन्न र मेरो यो कन्ट्रीको लिडर को बन्छ, लिडरले कस्तो पोलिसी बनाउँछ, त्यो पोलिसीमा मेरो इन्फ्लुएन्स कति हुन्छ, केही पनि हात नभइकन मबाट के मात्रै एक्सपेक्ट गरियो भने तिमीहरू आइदेऊ, घुमिदेऊ, बसिदेऊ, पैसा हालिदेऊ अनि जाऊ।
अब त्यो यसमा फेरि होइन, यसमा यस्तो पनि होला फेरि पिआर ग्रिन कार्ड लिइसकेको अथवा नागरिकता प्रोसेसमा लगाइसकेको नागरिकलाई भोटिङ अधिकार दिने कुरा त फेरि अलग अलग होला। त्यो फेरि
होइन, त्यो टेक्निकल कुरा म गएकै छैन। भोटिङ राइट म भोटिङ राइट भनेको त सबभन्दा उपल्लो कुरा हो, माथिको भोटिङै दिने भन्ने कुरा।
संविधानले किनभने राजनीतिक अधिकार बाहेक एनआरएनलाई त्यत्रो हो।
त्यसबाहेक एम्पावर गर्ने त विभिन्न तरिका होला नि त।
हो,
कुनै बेलामा भोटिङ, अस्ति एकजनाले के भन्नुभयो भने
यो भोटिङ राइटको पनि धेरै ठुलो कुरा हो कि सर। खासमा मिल्नुपर्ने कुरा चाहिँ के हो भने नीतिगत रूपमा तपाईँ लगानी गर्न 2 पैसा 4 पैसा 1000 रुपियाँ 2000 रुपियाँ जति लगानी गर्न नेपालमा सजिलो हुन्छ, त्यो नीतिगत रूपमा सजिलो बनाइदिने बित्तिकै त्यो मान्छेले भोटिङ राइटको कुरा यो कुरा यो कुरा नि खोज्दैन होला क्या। सजिलैसँग एडजस्ट हुने स्थिति बन्ने बित्तिकै त्यो माहौलै अर्कै बनिहाल्छ नि।
होइन, म भोटिङ राइटमा फर्किन्छु। कतिवटा कन्ट्रीको डुअल सिटिजनसिपको प्रोभिजन छ होइन, तपाईँले आजै नदिनुहोस् न, सबै मुलुकले अलाउ पनि नगर्ला नि त भोटिङ राइट दुई दुई कन्ट्रीमा दिनलाई, होइन? अब अस्ति के कुरा आयो भने कतिवटा कन्ट्रीले आफ्नै कन्ट्रीमा भोटिङ गर्दैन, नेपाललाई कसरी भोटिङ गर्न दिन्छन् भनेर हो त्यो आयो।
खास गरी खाडी मुलुकको कुरा आएको थियो होइन?
तर डेमोक्रेटिक मुलुक पनि त छन् नि नेपालीहरू, कहाँ छन् नेपालीहरू? ल मलाई एउटा देश भनिदिनुहोस् त।
151 देशमा पुगेका छन् भन्ने छ।
अनि त्यसमध्ये त के नभए पनि 60 70 80वटा त डेमोक्रेटिक मुलुक छन् नि त।
अब
पाइलटिङ त त्यहाँबाट सुरु गर्न मिल्यो नि। यो भाष्य हुँदैन भन्ने भाष्य नै मलाई अचम्म लाग्छ कि हुन्छ भन्नेबाट भाष्य सुरु गरौँ न, अनि न क्रमशः हुँदै जाने कुरा हो, होइन? अब पेपरमा पनि सुनिन्छ, त्यसलाई पनि कारवाही गर्नु मिल्ने, त्यसलाई कारवाही गर्ने, त्यसलाई पनि कारवाही गर्नुपर्ने हुन्छ। त्यसरी कसैलाई पनि कारवाही नगर्ने, त्यसो भए त केही पनि नगरौँ नि त, होइन? हो, भोटिङ राइट मैले त्यस मानेमा भनेको हो। भोटिङ राइट उपल्लो तहमा लास्टमा होला अथवा के होला, कुनै कन्ट्रीमा होला, तर त्यसतर्फ उन्मुख हुन चाहिँ जरुरी छ कि उनीहरूलाई पोलिटिकल स्टेक्स दिनु पर्यो कि, होइन? 28 वर्ष, 24 वर्ष, 23 वर्षको आजको दिन सिडनीमा बसेको केटोले अथवा केटीले के सोचुन् भने, ओहो नेपालमा पनि मलाई भोटिङ गर्न दिँदो रहेछ, नेपालको म्याग्दीको म केटी, म्याग्दीको पोलिसी पनि मैले इन्फ्लुएन्स यहाँबाट गर्न सक्दो रहेछु भनेपछि म म्याग्दीमा किन लगानी गर्दिनँ, म्याग्दीमा गएर हर्टिकल्चरको पेसा किन गर्दिनँ, म म्याग्दीमा गएर नर्सिङ ट्रेनिङ किन गर्दिनँ, त्यसरी सोच्नु पर्ला नि त।
यो नेपाली डायस्पोराको विषयमा तपाईँसँग छुट्टै गफ गरौँला, किनभने तपाईँ यो विषयमा अध्ययन गरिरहनु भएको छ, रिसर्च गरिरहनु भएको छ।
हजुर, मलाई धेरै इन्ट्रेस्ट भएको, म दुईवटा रिपोर्टमा काम गर्दैछु अहिले, अस्ट्रेलियाको नेपाली डायस्पोरा इन अस्ट्रेलिया र economic diplomacy in 12 countries नेपालको।
एउटा दुईवटा यो यो विषय छिट्टै हामी थप यसमा कुरा गर्नेछौँ।
हजुर,
अब अन्तिममा चाहिँ तपाईँलाई यो किताबको शुभकामना त छँदैछ। अनि अब सबैभन्दा ठुलो कुरा चाहिँ के भने हामीले पढ्थ्यौँ त्यो रञ्जित रेदेखि लिएर थुप्रैको किताब, एसडी मुनिसम्मको किताब चाहिँ हामी नेपालको सन्दर्भका किताबहरू, नेपालका कथाहरू, यहाँभित्रको जियो पोलिटिक्सको कुरा, यहाँको पोलिटिक्सको कुरा चाहिँ अथवा हिस्ट्रीको कुरा समेत विदेशीहरूले लेखेर जे छोडिदिनु भएको छ ती कुराहरू पढेर हामी आफ्नो धारणा बनाउने गर्थ्यौँ।
धन्यवाद। हजुर,
अहिले चाहिँ तपाईँले कम्तीमा इन्डियाको विषयमा सँग जोडिएको विषय पनि जोडेर नेपाली दृष्टिकोणबाट हामीले हेर्ने मौका पाइयो, यसका लागि धेरै धेरै धन्यवाद।
हो, यसमा तपाईँकै मिडियमबाट एउटा भनिहालौँ, एउटा हम्बल साधारण प्रयास हो साधारण मान्छेको, होइन? तर नेपालीले पनि वर्ल्डलाई हेर्न मिल्छ भनेर यसो अलिकति इन्ट्रेस्ट लिएर पढ्दै मजा आउँथ्यो।
हो हो, होइन, यस्तो थोरै थोरै नेपालीहरूले मात्रै यस्तो काम गरेको छ। अब जस्तो अमिस मुलिमुको एउटा किताब छ होइन, त्यसबाट पनि अलिकति यो नेपालीको धारणा चाहिँ त्यहाँ पनि अलिकति व्यक्त हुन्छ।
हो हो,
अब सुधीर दाईको पनि छ नेक्सस भन्ने किताब पनि, त्यसबाट पनि केही कुराहरू उल्लेख गर्न सकिने स्थिति छ।
छ छ छ।
तर नेपाली प्राज्ञिक क्षेत्र चाहिँ फराकिलो यसले बन्दैछ भन्ने सन्देश चाहिँ दिएको छ यी केही उदाहरणहरूले।
धन्यवाद, धन्यवाद,
ल धन्यवाद, शुभकामना दाइ।
धन्यवाद। ल।
नमस्ते।